हुन्छ, आउनुहोस्, यो समय हामी सबै आफ्नो आँखाहरू बन्द गरेर वर्सिपतर्फ जानेछौँ। आफ्नो मुखहरू खोलेर हामी प्रार्थना गर्नेछौँ, प्रभुलाई प्रशंसा, महिमा र आदर चढाउनेछौँ, धन्यवाद चढाउनेछौँ। आउनुहोस्, यो समय हामी कोही चुप लागेर बस्नेछौँ। हामी सबै आफ्नो आँखाहरू बन्द गरी, हाम्रो मुखहरू खोली हामी स्वर्गतिर हेर्नेछौँ।
हालेलुया।
नछोडेर तपाईँको साथी।
विश्वास गर्दछु बुवा, तपाईँ सहायता मद्दत गर्नुहोस् बुवा। जति पनि तपाईँको छोराछोरी छन् बुवा, हरेकलाई तपाईँ सहायता मद्दत गर्नुहोस्। हरेकको कामकाजमा र फ्यामिलीमा तपाईँ सुख शान्ति र आत्मा, प्रेमको आत्मा दिनुहोस् बुवा। परमेश्वर, हरेकको जीवनलाई तपाईँ चङ्गाइ गर्नुहोस् बुवा। बुवा परमेश्वर बुवा, हरेकलाई तपाईँ सहायता मद्दत गर्नुहोस् बुवा। जतिजना पनि हिँडेका छन् बुवा र जति पनि आइरहेछन् बुवा, तपाईँ बाटोघाटोमा सहायता मद्दत गर्नुहोस् बुवा। आउनु जानुमा तपाईँ मद्दत गर्नुहोस् बुवा। सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा रहनुहोस् भनेर बुवा आशीर्वाद माग्दु येशू प्रभुको नाममा, आमेन।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। तपाईंहरू सबैजना सन्चै हुनुहुन्छ? एकचोटि जोरले हल्ला गर्नु पर्यो है। हामी प्रभु येशूकोमा हामी के गर्नुपर्छ? जोस र जागरमा उहाँको महिमा प्रशंसा गर्नुपर्छ हामीले। धन्यवाद ज्योति, रोशनी, बादल, विशाल अनि रोहित, समेल भाइले राम्रो स्तुति आराधना यहाँ वर्सिप गरेर जानुभयो। परमेश्वरले उहाँहरूलाई आशीर्वाद दिनुभएको होस्। र हामी यो समय ढिलो नगरिकन परमेश्वरको हामी चोखो अनि पवित्र वचन पढ्नेछौँ। हाम्रो आदरणीय पास्टरद्वारा हामी तालीका साथ हामी उहाँलाई स्वागत गर्नेछौँ।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। सबै जाति कुशलै हुनुहुन्छ होला है। सिस्टर आरती गुजरात गएर आउनुभयो, अनि उहाँ गुजरात जानुभएको थियो। अस्ति मलाई आइतबार कल गर्नुभएको थियो, म त मेरो मोबाइल साइलेन्टमा राखेको छु है। उहाँको कललाई रिसिभ गर्न पाइनँ। फेरि पनि बादमा मैले कल गरेको छु, म त रेलवे स्टेसनमा पो छु भन्नुहुँदै थियो है। तर पनि प्रभुलाई महिमा भएको होस्, उहाँ गएर आउनुभएको रहेछ है। प्रभुलाई महिमा भएको होस्। आज बेलुका हाम्रो युथहरू कतिजना हाम्रो होस्कोटे जानुको लागि तयारी छ है। हामीहरू होस्कोटे आज हाम्रो सेवाकाई छ बेलुका, र कतिजना तयारी हुनुहुन्छ तपाईँहरू सबैजना चर्चमै नै आइदिनुहोस्, त्यहाँबाट नै हामी सबै बुझ्नेछौँ है। हुन्छ, सबैलाई जय मसीह। फेरि हुन्छ, हामी सेवाकाईलाई अघि बढाउनेछौँ। सेवाकाईलाई अघि बढाउनुभन्दा पहिला हामी हाम्रो शिरहरू झुकाएर हामी प्रार्थना गर्नेछौँ। अनि म रिक्वेस्ट गर्छु हाम्रो पास्टर यहाँबाट वचनको लागि प्रार्थना गरिदिनुहुन्छ।
प्रार्थना गर्नु हामी आँखा बन्द गरेर शिर उचालेर धन्यवाद दिँदैछु परमेश्वर, तपाईँ योग्यमान हुँदैछ परमेश्वर। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर कति योग्यमान हुँदैछ, कति पवित्र हुँदैछ परमेश्वर। हाम्रो बिचमा नावास गर्ने परमेश्वर हुँदैछ, तर पनि तपाईँ यहाँ आउनुभयो, धन्यवाद दिँदैछु परमेश्वर। एक एक माथि आइदिनुहोस् परमेश्वर, एक एक माथि पवित्र हातमा आइदिनुहोस् परमेश्वर। आज परमेश्वर हामी गीत गाएको, तपाईँलाई प्रशंसा गरेको, आराधना गरेको, तपाईँको महिमा होस् परमेश्वर। तपाईँको स्वर्गीय दूतले पठाइदिएर परमेश्वर, ओ तपाईँको प्रशंसा होस् यहाँ परमेश्वर, ओ तपाईँको कामहरू होस् परमेश्वर। यही बेलामा परमेश्वर यही नयाँ चर्चहरूमा हामी यहाँ सुरु भएको छ, धेरै मान्छेहरू आएर तपाईँको परिशुद्ध पवित्र वचनलाई सुन्न सकोस् परमेश्वर। यिनीहरू एक एक मान्छेहरू तपाईँको वचन के बोल्दैछ भनेर एक एक मान्छेहरू सुन्न सकोस्। तपाईँको वचनद्वारा परमेश्वर, तपाईँको वचनद्वारा एक एक मान्छेहरूसँग बात मारिदिनुहोस् परमेश्वर। एक एक मान्छेलाई छुन्नुहोस्, एक एक मान्छेलाई परमेश्वर कोही बिमारीहरू यहाँ आएर चङ्गाइ होस् परमेश्वर। तपाईँको नाममा, तपाईँको नाम यहाँ होस् परमेश्वर। Emmanuel, hallelujah. Oh, the Jesus, hallelujah. Oh, there is no other name, hallelujah. परमेश्वर यही जग्गामा तपाईँ बिना अरू कोही छैन परमेश्वर। कोही छ भनेका परमेश्वर शत्रुको आत्माहरूलाई यहीँदेखि निछारिदिनुहोस् परमेश्वर। तपाईँको परिशुद्ध आत्मा मात्रै यो काम गरोस्। यही जग्गामा एक एक माथि परिशुद्ध आत्मा खनाइदिनुहोस् परमेश्वर। तपाईँको वचन सुनेर आज्ञा पालन गर्नुको लागि यिनीहरूलाई डोर्याउनुहोस्। तपाईँको बाटोमा परमेश्वर डोर्याउनुहोस् परमेश्वर। स्वर्गमा लिएर जानुहोस् एक एकलाई परमेश्वर। पास्टरलाई परमेश्वर परिशुद्ध आत्मा परमेश्वर खनाइदिनुहोस्, बोलिदिनुहोस्। वचनले ज्ञान बुद्धिमा तपाईँको वचन राख्नुको लागि, तपाईँको बाटोमा हिँड्नुको लागि परमेश्वर सहायता गरिदिनुहोस्। यही जग्गामा परमेश्वर धेरै अरू मान्छेहरू आएर तपाईँको नामलाई धेरै मान्छेहरू आएर यही ठुलो हल दिनुभयो, हामीलाई धन्यवाद दिँदैछु परमेश्वर। धेरै मान्छेहरू आएर तपाईँको नामले महिमा गर्नु परमेश्वर, तपाईँको नामले पुकार्नु, तपाईँको नामलाई परमेश्वर यिनीहरू पुकार्नु सहायता दिनुहोस्।
यिनीहरूलाई एक एकजनालाई बिमारमा आएको मान्छेलाई परमेश्वर चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस् यही जग्गामा परमेश्वर येशूको नाममा माग्दैछु, आमेन।
हुन्छ, यस गरी पास्टर आमालाई धन्यवाद प्रार्थना गरिदिनु। अनि यस गरी हामी आफ्नो आफ्नो मोबाइलहरूलाई स्विच अफ गर्नुहोस् कि त तपाईँले साइलेन्टमा राखिदिनुहोस् जब हामी वचन सुन्छौँ। अस्ति पनि मैले भन्दै थिएँ है, म चेन्नई एउटा ताम्बरम भन्ने जग्गामा एउटा चर्चमा गएको थिएँ, क्याथोलिक चर्च। त्यो क्याथोलिक चर्चमा चाहिँ यसरी लेखेको रहेछ है, switch off your mobile and switch on your mobile, your mind to God. Switch off your mobile and switch off your mobile and switch on your mind to God. के भनेको छ? हामीले आफ्नो मोबाइललाई बन्द गरौँ र हाम्रो दिमागलाई चाहिँ प्रभुलाई दिउँ भनेर लेख्नु भएको रहेछ है। अहिले केही समय हामी आधा घन्टासम्म हामीले के गर्नेछौँ, मोबाइललाई बन्द गर्नेछौँ है। विशाल बन्द गर्नेछौँ केही समय है। र जेसन हामी केही समय बन्द गर्नेछौँ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। र यस गरी हामी वचनतिर गइरहेको छौँ है। अनि वचनमा यसरी भन्दछ, cross is the symbol of suffering है। एउटा क्रुस चाहिँ के अरे दुःखको चिन्ह हो भनेर भन्दछ। The cross is the symbol of suffering होइन। क्रुस चाहिँ एउटा के अरे दुःखको चाहिँ एउटा चिन्ह हो भनेर हामीलाई भन्दछ। र हामी यस गरी परमेश्वरको वचन मत्ती रचित सुसमाचारबाट सबैले तपाईँको बाइबललाई खोल्नुहोस्। यदि तपाईँले बाइबललाई खोल्नु भएको छैन भने तपाईँको मोबाइलमा सहित के अरे यो बाइबल एपलाई तपाईँले युज गर्नुभएको छ भने तपाईँले त्यसलाई पनि खोल्न सक्नुहुन्छ। यस गरी हामी परमेश्वरको वचनतिर हामी गएका छौँ। मत्ती रचित सुसमाचार 16 अध्याय, the book of Matthew chapter 16 verse 24 to 29, 24देखि 28सम्म हामीले परमेश्वरको वचनलाई हामीले पढ्नेछौँ। कसैले पढ्नुभयो भनेदेखि, पाउनुभयो भनेदेखि तपाईँले पढिदिनु सक्नुहुन्छ।
24देखि 28सम्म।
24देखि 28सम्म कसैले जोडले पढ्नु।
म पढ्छु है। 16 अध्याय होइन। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यसबेला उसले हरेक मानिसलाई त्यसको कामअनुसार प्रतिफल दिनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैनन्।
है नानीहरू चुप्प लागि बसिदिनु है, म चक्लेट दिन्छु पछि, जसले पास गर्दैन म चक्लेट दिन्छु त्यसलाई। ल, कति रुपियाँको चक्लेट? 5 रुपियाँको चक्लेट म दिन्छु। चुप्प लागि बस्नुपर्छ है, हल्ला गर्नु हुँदैन। यहाँनिर यसरी परमेश्वरको प्रभुको वचनले के भन्दछ भनेदेखि, जब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। है, मैले तपाईँलाई क्रुसको अर्थ बताइरहेको छु। क्रुसको अर्थ चाहिँ के हो? Suffering, symbol of the suffering होइन। अनि यहाँनिर भनेको छ कि क्रुस चाहिँ हाम्रो के अरे एउटा सफरिङ, एउटा दुःखको एउटा चिन्ह हो भनेर भन्दछ। यहाँनिर मत्तीमा प्रभु येशू मसीह भन्नुहुन्छ, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले के गरोस्? उसले आफूलाई इन्कार गरोस्, आफ्नो आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यदि कसै प्रभुको पछि आउनु चाहनुहुन्छ भनेदेखि, यदि प्रभुको पछि हामी आउने इच्छा गर्छ भनेदेखि हामीले के गर्नुपर्छ अरे? आफूले आफूलाई इन्कार गर्नुपर्छ होइन। के हो इन्कार गर्नुको चाहिँ? म चाहिँ केही पनि होइन है, म केही पनि होइन, इन्कार गर्नु होइन। आफूले आफूलाई एउटा के भने निकम्म बनाउनु, एउटा आफूले आफूलाई एकदमै तुच्छ बनाउनु होइन। इन्कार गर्नुको मतलब अनि जब हामी प्रभुको इच्छा, प्रभुको पछि आउने इच्छा गर्छौँ भनेदेखि हामीले आफूले आफूलाई नै इन्कार गर्नुपर्छ। जब हामीले आफूले आफूलाई इन्कार गर्छौँ तब मात्र हामीले, अनि दोस्रोमा के भनेको छ भनेदेखि अनि 25मा भनेको छ, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। है, हामीले सर्वप्रथम आफूले आफूलाई इन्कार गर्नु पर्यो, होइन? आफूले आफ्नो इच्छा होइन तर प्रभुको इच्छामा हामी चल्नु पर्यो, होइन? हामीले गर्ने कुरोहरू होइन तर प्रभुलाई हामीले भन्नु पर्यो। दिन प्रतिदिन हामीले प्रभुको इच्छामा हिँड्नुपर्छ। कतिपय हामी के गर्छौँ, हामी आफ्नो इच्छामा हिँड्छौँ, होइन? हाम्रो इच्छामा हिँडेको कारणले गर्दा कतिपय हामीले के गर्छौँ, आफ्नै इच्छा गर्छौँ। कहिले हामीले कामहरू गुमाउँदा, कहिले हामीले के भयो प्रभु, किन यस्तो मेरो लागि, मैले किन यो मेरो कामहरू हटियो, म किन यो कामबाट, है, हामीले धेरै प्रश्नहरू गर्छौँ। तर प्रभुलाई हामी भन्नुपर्छ नि त, हामी आफ्नै इच्छा गर्न चाहन्छौँ। हामी एक देशदेखि अर्को देश, अर्को जग्गादेखि अर्को जग्गा, किनभने प्रभुको इच्छा हामीले आफूले आफूलाई इन्कार नगरेको कारणले गर्दाखेरि प्रभुको इच्छालाई हामीले बुझ्न सकेको छैनौँ। प्रभुको इच्छालाई हामीले बुझ्नुपर्छ। प्रभुले हाम्रो जीवनमा के गर्नु चाहनुभएको छ, इन्कार गर्नु पऱ्यो आफूले आफूलाई, आफूले आफूलाई भन्नु पऱ्यो, प्रभु मेरो जीवनमा तपाईँले के गर्नु चाहनुहुन्छ, क्वेसन मार्क गर्नुहोस् प्रभुलाई। प्रभु जब तपाईँले आफ्नो स्थिति है, आफ्नो कुरोहरू गुमाउनुहुन्छ, प्रभुलाई सोध्नुहोस्, प्रभु तपाईँको इच्छा के छ? तपाईँले भन्नुभएको छ मैले आफूले आफूलाई इन्कार गर्नुपर्ने छ। You have to deny yourself है। हामीले आफूले आफूलाई के गर्नुपर्छ, इन्कार गर्नुपर्छ र हामीले प्रभुको इच्छा अनुसार हामी हिँड्नुपर्छ। यो के भन्नुभएको छ कि जसले आफ्नो प्राणलाई बचाउन चाहन्छ, हेर्नुहोस् त, जसले आफ्नो प्राणलाई बचाउन चाहन्छ उसले त्यो के गर्छ अरे, गुमाउनेछ। यदि आज हामीले प्रभुको इच्छालाई है हामीले इन्कार नगरी हाम्रो इच्छामा हिँड्छौँ भनेदेखि हाम्रो जीवनमा धेरै प्रकारको सफरिङहरू आउँछ, दुःखहरू आउँछ, होइन? जब हामी प्रभुको इच्छालाई बुझ्दैनौँ, प्रभु हामीले आफूले आफूलाई इन्कार गर्दैनौँ, प्रभुको इच्छा अनुसार हामी हिँड्दैनौँ, हाम्रो जीवनमा धेरै प्रकारको समस्या आउँछ। किनभनेदेखि हामीले प्रभुलाई लिएर हिँडेको हुँदैनौँ, प्रभुलाई बोकेर हिँडेको हुँदैनौँ। त्यसले गर्दा हाम्रो जीवनमा सफरिङहरू आउँछ, दुःख कष्ट आउँछ, होइन? अहिले हामीले फिलहाल हेऱ्यौँ भनेदेखि इन्डियाको सिचुएसन एकदमै खराब भएर गइरहेको छ है। महँगाइमाथि महँगाइ बढेर गइरहेको छ, समस्यामाथि समस्या भइरहेको छ। तर पनि हामीले चाहिँ प्रभुको इच्छाले जानुपर्छ। प्रभु तपाईँको इच्छा के हो? आफूले आफूलाई डिनाइ गर्नुहोस्। सायद हुनसक्छ हाम्रो घरमा अहिले आएर अर्को बेलुका के खाने भन्ने अवस्थामा पनि होला। तर तपाईँले प्रभुलाई तपाईँको जीवन दिनुहुन्छ। हेर्नुहोस्, यहाँ भन्नुभएको छ, यदि प्रभुको इच्छालाई तपाईँले आफ्नो जीवन दिनुहुन्छ भनेदेखि उहाँले के भन्नुभएको छ, जसले आफूलाई आफ्नो निम्ति त्यो प्राण गुमाउने इच्छा गर्छ भने उसले फेरि पनि आफ्नो निम्ति त्यो जसले आफ्नो ज्यान आफ्नो निम्ति राख्छ प्राण उनीहरूले गुमाउनेछ भनेर भन्नुभएको छ। दुःख र कष्टमा पनि हामीले प्रभुलाई के गर्नु पर्यो, खोज्नुपर्छ। हामीले इक्जाम्पलको लागि अयुबलाई लियौँ भनेदेखि तपाईँले यो भजन सङ्ग्रहको पुस्तकको अघिपट्टि तपाईँ जानुभयो भने अयुब भन्ने एउटा व्यक्तिलाई उसको जीवनमा धेरै प्रकारको समस्याहरू आयो, धेरै प्रकारको कष्टहरू उसको जीवनमा आयो। है, उनीहरू त धेरै धर्मी मानिस थिए है, एकदमै प्रभुलाई दिन रात के गर्थे भने बलिदान चढाउँथे। उसको छोराछोरीहरूले पाप गरे कि भनेर बलिदानहरू चढाउँथे। तर त्यही मान्छेलाई नै शैतानले के गरेको थियो, त्यसलाई नै हानि गर्न खोजिरहेको थियो। र आज प्रभुले हामीलाई हाम्रो जीवनमा पनि शैतानले धेरै प्रकारको बाधा ल्याउनु खोज्छ है। हामीले प्रभुको इच्छालाई जानु पर्यो, आफ्नो प्राण चाहिँ प्रभुलाई दिनु पर्यो। दुःख आउँदा, कष्ट आउँदा हामीले कहिले पनि प्रभुलाई इन्कार गर्नु हुँदैन, कहिले प्रभुलाई हामीले नकार्नु हुँदैन। किनभनेदेखि दुःख र कष्ट अनि सबै प्रभुबाट नै आउँछ है। हामी जब दुःख र कष्ट हामी गर्छौँ भनेदेखि सबै प्रभुबाट नै आउँछ। यसै कारण हामीले के गर्नु पर्यो, उहाँको इच्छालाई बुझ्नु पऱ्यो। आफूले आफूलाई इन्कार गर्नुपर्छ, आफूले आफूलाई के गर्नुपर्छ, नकार्नुपर्छ। म प्रभु, म केही पनि होइन, तपाईँ मसँग हुनुहोस्, मेरो जीवनमा तपाईँले काम गर्नुहोस्, मसँग तपाईँ हुनुहोस् भनेर हामीले के गर्नु, प्रभुलाई हामीले दिन प्रतिदिन हामीले उहाँलाई भनौँ, किनभने उहाँ मात्रै हाम्रो सबै कुरो हुनुहुन्छ, होइन? र जब हामी आफ्नो इच्छामा हिँड्छौँ धेरै प्रकारको समस्या आउँछ। Will be fail, हाम्रो जीवनमा हामी फेल हुन्छौँ हाम्रो इच्छामा हिँड्छौँ भनेदेखि। जब प्रभुलाई हामी लिएर हिँड्छौँ नि, हाम्रो हरेक कुरोमा प्रभुले के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। त्यसै कारण त यहाँनिर भन्नुभएको छ, cross is the symbol of के अरे सफरिङ। क्रुस चाहिँ एउटा दुःखको समस्याको एउटा के हो, चिन्ह हो भनेर भन्दछ। जब हामी क्रुसलाई उठाएर हिँड्छौँ हाम्रो जीवनमा धेरै प्रकारको समस्याहरू आउँछ है, धेरै प्रकारको समस्या। हामीले त्यो समस्यालाई झेल्नुपर्छ, त्यो समस्यालाई लिएर हिँड्नुपर्छ। यहाँनिर भन्दछ कि 26 पदमा भन्दछ, सारा जगत प्राप्त गरे पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? यदि आज हामीले सारा संसारलाई नै है हामीले आफ्नो बनायो भने पनि धन सम्पत्ति बिल्डिङ होइन, सबै कुरो गाडी बङ्गला, अहिले मान्छेले त्यही त खोज्छ होइन। हामी यहाँनिर धेरै पास्टरहरू पनि हुनुहुन्छ, धेरै छ, उनीहरूको बङ्गला छ, गाडी छ है, अवश्य हुनेछ। तर गाडी पनि महँगो महँगो गाडी, के उनीहरूलाई सफरिङको बारेमा थाहा होला, दुःखको बारेमा थाहा होला है? प्रभुले त हामीलाई दुःख भोग्नुपर्छ भनेर यहाँनिर भन्नुभएको छ होइन। यहाँ के भन्नुभएको छ, सारा संसारलाई प्राप्त गर्यो। आज हाम्रो सबै कुरो भए पनि, हाम्रोमा सबै कुरो भए तापनि हामीले आफ्नो प्राणलाई गुमायौँ भने के फाइदा हुन्छ है? आज प्रभु त के गर्नु लागि आउनुभएको? प्रभु यस संसारमा के गर्नु लागि आउनुभएको? हामीलाई सेवा गर्नुको निम्ति आउनुभएको है। आज सेवा गर्नु लागि प्रभु यस संसारमा आउनुभएको, सफरिङ दुःख उठाउनु लागि उहाँ आउनुभएको थियो होइन। प्रभु परमेश्वर हुँदा हुँदै पनि उहाँ दुःख उठाउनु लागि यस संसारमा आउनुभयो। तर आजकलको पास्टरहरू के गर्छ, उनीहरूले सेवा खोजिरहेको हुन्छ। जयमसी गरेन भने रिसाउने होइन, उनीहरूलाई मान इज्जत गरेन भने रिसाउने। तर आज प्रभुले त सफरिङ दुःख उठाउनु लागि आउनुभयो। तपाईँ र मलाई पनि दुःख उठाउनु सिकाउनुहुन्छ। खुट्टामाथि खुट्टा लगाएर कुपर कुर्ती लगाएर प्रभुलाई कहिले पनि सेवा दिन सक्दैन। प्रभुलाई सेवा दिनु हो भने हामी के हुनुपर्छ अरे? निच हुनु पऱ्यो, हम्बल हुनु पऱ्यो। अवश्य हामीले आफूले आफूलाई नम्र बनाउनुपर्छ। यसै कारण त प्रभु स्वयंले उहाँले भन्नुहुन्छ, यदि कसैले मेरो क्रुस, उसको क्रुस उठाएर मेरो पछि लाग्दैन भने उनीहरू स्वर्गको राज्यमा पस्न पाउँदैन। के हो दुःख, के हो क्रसको अर्थ? अघि मैले भनिहालेँ, के हो अरे? सिम्बल अफ के को? सिम्बल अफ सफरिङ, दुःखको के अरे? चिन्ह। भन्नुहोस् त, दुःखको चिन्ह है। के अरे? क्रुस। यो क्रुस प्रभु जब प्रभु क्रुसमा मर्नुभयो, उहाँ एकदमै हाँसिरहनु भएको थियो। उसमा कति दुःखहरू थियो, कति पीडाहरू थियो, उहाँ क्रुसमा हुनुहुन्थ्यो, कति पीडा चाहिँ थियो र उसको जीवनमा। आज हामीलाई पनि प्रभुले के गर्नु सिकाउनुहुन्छ? सफरिङ गर्न सिकाउनुहुन्छ। कसको निम्ति? आफ्नो निम्ति होइन, आफ्नो जीवनको निम्ति, आफ्नो प्राणको निम्ति, परमेश्वरको निम्ति। आज हामीले हेऱ्यौँ भनेदेखि धेरै जग्गाहरूमा, अस्ति तपाईँले हेर्नुहुँदै थियो होला है, छत्तिसगढमा जब क्रिसमसको समयमा पनि त्यहाँनिर चर्चमा डेकोरेसन गरेर राखेको होइन, उनीहरूले एकदमै सजाएर राखेको कुरोहरू सबैलाई भत्काइदियो। अनि त्यहाँनिर के गर्दै थियो? त्यहाँनिर उनीहरूले आफ्नो देवताको के गरेको थियो, उनीहरूको चर्चको अघि आफ्नो भगवान्को पूजा गरिरहेको थियो होइन। उनीहरूको जीवनमा कस्तो गयो होला, अब त्यो मण्डलीको जीवनमा कस्तो चाहिँ गयो होला, उनीहरूको जीवनमा चाहिँ कस्तो दुःख चाहिँ आयो होला होइन। यदि क्रिसमसको दिन भने उनीहरूले त्यसो गरिरहेको छ, उनीहरूले सफरिङ गरिरहेको छ। हेर्न त, यो प्रभुलाई आज असल तरिकाले पछ्याउनु हो भने हामीले दुःख र कष्ट उठाउनुपर्छ, हामीले फलो गर्नुपर्छ। हामीले प्रभुले जसरी दुःख उठाउनु भएको थियो त्यस्तै दुःख हामीले पनि उठाउनुपर्छ। त्यो दिनहरू आइरहेको छ।
कति त हामीहरू भाग्छौँ होला है त्यो दुःखहरू देख्दा, कसैलाई मारिरहेको देख्दा, क्रिस्चियन हाम्रो दाजुभाइहरूलाई देखिरहँदाखेरि, मारेको देखिरहँदाखेरि हामी त भाग्छौँ होला, ए म त क्रिस्चियन हुँदिनँ। तर त्यसमा होइन, जब हामीले आफ्नो प्राणलाई चाहिँ हामीले गुमाउँछौँ भनेदेखि प्रभुको निम्ति गुमाउँछौँ, मारे पनि मार्नुहोस्, म प्रभुको निम्ति मर्छु है, प्रभुको निम्ति मर्छु भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि प्रभुले के गर्नुहुन्छ? तपाईँको जीवन जुन तपाईँले दिनुभएको जीवनलाई प्रभुले फेरि पनि वापस लिनुहुन्छ। यहाँ होइन, संसारमा होइन, तर स्वर्गमा अनन्तको निम्ति तपाईँले एउटा जीवन दिनुहुन्छ। आज त्यसको निम्ति त आज हामीहरू सङ्घर्ष गरिरहेका छौँ। We are hardly working for the kingdom of God. हामीले परमेश्वरको निम्ति के गरिरहेको छौँ भने स्वर्गको राज्यको निम्ति हामीले काम गरिरहेको छौँ। आज हामी यहाँनिर बिहानै बिहानै कति जाडो चाहिँ थियो होला है, कतिवटा त हामी उठ्नु पनि मन लागेको थिएन होला। सिरानीमा त्यो के अरे कम्पनीभित्र गुटुगुटु भएर होइन, चिसोमा कति गुटुगुटु भएर सुत्दा कति मजा लाग्छ है। त्यति नै तपाईँले कतिपय सायद त तपाईँले अनुभव गर्नुभयो, तर तपाईँले के गर्नु भएन, तपाईँले त्यो जाडोलाई तपाईँले के गर्नु भएन, वास्ता गर्नु भएन। चर्चको निम्ति आउनु, मण्डलीको निम्ति आउनुभयो। हालेलुया। हामीले सफरिङ गरिरहेका छौँ प्रभुको निम्ति, त्यो दिन अवश्य आउँछ। अनि यहाँनिर 27मा यहाँनिर के भन्छ भनेदेखि, किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्नो स्वर्गदूतसँग आउनेछ र त्यस बेला उहाँले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनुहुन्छ। प्रतिफल है, के हो मिनिङ? प्रतिफल भनेको के हो?
न्याय।
हामीले जे पनि गर्दछौँ त्यसको के दिनुहुन्छ? इनाम प्रभुले हामीलाई दिनुहुन्छ।
इनाम।
आज हामीले प्रभुको निम्ति दुःख उठाइरहेको छौँ भनेदेखि प्रभुले हामीलाई के गर्नुहुन्छ? त्यो दुःखको परिणाम प्रभुले दिनुहुन्छ। उहाँले भन्नुभएको छ, त्यो म उनीहरूको आँखाको आँसुलाई पुछिदिनेछु। I wipe out all the tears, all the tears. होइन, उनीहरूले भन्नुभएको छ कि प्रभुले भन्नुभएको छ उहाँले सबैको आँखाको आँसुलाई चाहिँ पुछिदिनुहुन्छ। आज हामी सफरिङ गरिरहेका छौँ, दुःख भोगिरहेका छौँ। अस्ति हाम्रो बहिनी गीता लड्नु भयो अरे है, लडेर पनि काम गर्दै गर्दा आएर लड्नु भयो होइन। तर लड्दा लड्दै उसको शरीरमा घाउहरू चोटहरू हुँदा पनि उहाँ चर्चमा आउनुभएको छ। उहाँको हस्बेन्ड अहिले रिहाब सेन्टरमा छ। उसको जीवनमा कस्तो चाहिँ गइरहेको होला होइन, उसलाई मात्रै अनुभव छ। हामीले भन्न सक्छौँ बहिनी सुर्ता नगर भन्न सक्छौँ, तर उसको हृदयको दुःख चाहिँ उसलाई नै थाहा छ। आज हाम्रो हरेकको हृदयको दुःख हामीलाई नै थाहा छ है। र यसै कारणले गर्दाखेरि प्रभु परमेश्वरले भन्नुहुन्छ कि त्यहाँनिर के भन्नुभएको छ कि मानिसको पुत्र जब पिताको महिमामा स्वर्गदूतसँग आउनुहुनेछ, त्यस बेला उहाँले हरेक मानिसको त्यसको काम अनुसार प्रतिफल दिनुहुन्छ। प्रतिफल भनेको थाहा छ तपाईँलाई? के हो भनेको प्रतिफल? होइन, तपाईँले एउटा रुखलाई रोप्नुहुन्छ अरे, चाहे अम्बकको रुखलाई रोप्नुहोस्, आँपको रुखलाई रोप्नुहोस्, अनि त्यसलाई एप्पलको रुखलाई रोप्नुहोस्, अनि के हुन्छ? त्यो बढ्दै जान्छ। तपाईँले पानी दिनुहुन्छ, मल लगाउनुहुन्छ होइन, त्यो बढ्दै जान्छ। अन्तमा के गर्छ त्यसले? त्यसको समय अनुसार फल दिन्छ होइन। त्यो फल जब तपाईँले देख्नुहुन्छ नि, कति चाहिँ आनन्द हुन्छ होला तपाईँलाई है। त्यो म स्वयंलाई, मलाई पनि कति आनन्द हुन्छ कि मैले रोपेको रुखले कति राम्रो फुल दियो, कति राम्रो फल दियो। किनभने म चाहिँ एउटा फ्लावर लभर हो है, म एकदमै फुलहरूलाई चाहिँ एकदमै मन पराउँछु। घरमा मैले लगाएको पनि छु कतिवटा फुलहरू फुलिरहेको छ। जब मलाई मेरो मनमा पिर लागेको बेला बाहिर गएर हेर्छु फुलहरूलाई, यति आनन्द लाग्छ है। अनि अस्ति मेरो मिसेससँग पनि भन्दै थिएँ कि सोलेमन राजाले पनि यो फुलले लगाएको जस्तो कलरले महिमा उसको थिएन भनेर मैले भनेको थिएँ है। किनभने यति राम्रो, यति सुन्दर फुलहरू फुलिरहेको छ मेरो घरमा, किनभने म त्यसलाई देखेर आनन्द लाग्छ। किन भन्नुहोस् त, त्यसले मेरो प्रतिफल दिएको छ नि त होइन, मैले गरेको कामको प्रतिफल दिएको छ नि। त्यस्तै प्रकारले जब हामी दुःख र कष्ट भोग्छौँ नि, त प्रभु चाहिँ आफ्नो महिमामा आउनुहुन्छ, त्यति बेला चाहिँ के गर्छ अरे, के गर्नुहुन्छ अरे उहाँले हाम्रो काम अनुसारको प्रतिफल उहाँले दिनुहुन्छ।
उहाँले हाम्रो काम अनुसार उहाँले हामीलाई गिफ्ट दिनुहुन्छ है। अर्को त्यसमा भन्यो भने के भन्छ त्यसलाई? उपहार भन्छ, उपहार होइन। उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ?
उपहार।
उपहार दिनुहुन्छ। हाम्रो इच्छा अनुसारको उपहार प्रभुले, हाम्रो काम अनुसारको उपहार चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ। यसै कारण यहाँनिर भन्नुभएको छ, उहाँको जब उहाँको पुत्र प्रभु यीशु मसीह है, मानिसको पुत्र भन्नुभएको छ कि पिताको महिमामा आफ्नो स्वर्गदूतसँग आउनुहुनेछ, त्यस बेला उहाँले हरेकलाई आफ्नो इच्छा, हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनुहुन्छ। आज हामीले के गरिरहेको छौँ? हाम्रो कामहरू कस्तो छ? के आज हामीले आत्मालाई बचाइरहेको छौँ? प्रतिफल पनि प्रभुले दिनुहुन्छ। गिफ्ट है, गिफ्ट प्रभुले दिनुहुन्छ। आज मैले एउटा व्यक्तिलाई मण्डलीमा ल्याएँ भनेदेखि त्यो मण्डली, त्यो एउटा आत्माको प्रतिफल चाहिँ प्रभुले मलाई दिनुहुन्छ। यदि तपाईँ कसैले त्यो आत्मालाई लिएर आउनुभएको छ भनेदेखि प्रभुले प्रतिफल दिनुहुन्छ। हाम्रो भाइ होइन, के अरे सोमबहादुरले गीताहरूलाई लिएर आउनुभएको छ, अझ अरू धेरै यसलाई त्यो उहाँको प्रतिफल हो। उहाँले एक दिन उहाँको प्रभु जब उहाँको महिमामा आउनुहुन्छ र प्रभुले सोमबहादुरले गरेको प्रतिफल उहाँले फेरि पनि पाउनुहुन्छ। हालेलुया। आज तपाईँले गर्नुभएको प्रतिफलको काम प्रतिफल तपाईँले पाउनुहुन्छ होइन। आज हाम्रो सावित्री बहिनीले यमुनालाई लिएर आउनुहुन्छ होइन, आफ्नो बहिनीलाई, अरू पनि त्यहाँनिर, तर उहाँले चाहिँ त्यसको प्रतिफल उहाँले नै पाउनुहुन्छ है, उहाँले नै पाउनुहुन्छ। आज सब जतिजनाले आज हामीले कस्तो प्रकारको हामीले उयो गरिरहेको छौँ, प्रतिफल हामीले पाउँछौँ। प्रतिफल चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ। यसै कारण आज प्रभुले के भन्नुभएको छ कि प्रभु चाहिँ आफ्नो परमेश्वरको है, आफ्नो परमेश्वरको महिमामा मानिसको पुत्र भन्नुभएको छ प्रभु यीशु मसीहलाई है, उहाँ आफ्नो स्वर्गदूतसँग आउनुहुन्छ। त्यस बेला हरेकले, त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुनेछ। आज हामी के गरिरहेको छौँ? एउटा मानिसको निम्ति प्रार्थना गर्नुपर्ने हामीले है, आफ्नो छिमेकीको लागि प्रार्थना गर्नुपर्ने एउटा के हो, एउटा उयस हो। तपाईँले तपाईँको छिमेकीको लागि प्रार्थना गर्नुहोस्, तर त्यो छिमेकी बाँचोस् नबाँचोस्, तर तपाईँले प्रतिफल पाउनुहुन्छ। जब त त्यो तपाईँ गवाहीमा है, प्रभुको अघि त्यो जजमेन्ट सिटमा तपाईँ खडा हुँदाखेरि तैँले किन तेरो छिमेकीलाई तैँले सुसमाचार सुनाइनस् भन्दाखेरि तपाईँले के भन्नुहुन्छ? यदि तपाईँले तपाईँको छिमेकीलाई पनि हामीले गोस्पलहरू सुसमाचारहरू सुनाएका छैनौँ भने त्यसको प्रतिफल पनि हामीले पाउँछौँ। यसै कारण त प्रभुले भन्नुहुन्छ कि प्रभु झुटा बोल्ने प्रभु हुनुहुन्न, उहाँ सत्यको प्रभु हुनुहुन्छ र हामीले गरेको काम अनुसारको प्रतिफल प्रभुले हामीलाई दिनुहुन्छ। अनि यहाँनिर 28मा भन्नुभएको छ, साँच्चै नै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुने हरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु हुने छैन। आज प्रभुले भन्नुभएको छ, आज प्रभु यीशु मसीह नआइन्जेलसम्म जब धेरैजनाले प्रभुलाई देख्नेछ, आउँदै गरेको देख्ने हुनेछ। अनि उनीहरू मर्ने छैन है, मरे उनीहरू मर्नुभन्दा अघि प्रभु आउनुहुनेछ। आज हामी मरेर गयो भने त अब हामी पहिला हामी प्रभु कहाँ जानेछौँ, तर मर्ने नमर्नेहरूले चाहिँ के गर्नेछ अरे, प्रभुलाई दोस्रो प्रभु आइरहेको हामीले देख्नेछौँ। यदि आज हामीले साँच्चै नै प्रभु यीशु मसीहलाई हाम्रो जीवनमा बोकेर हिँडेको छ भनेदेखि, हाम्रो प्रतिफल लिएर हिँडेको छ भनेदेखि प्रभुले के गर्नुहुन्छ, हाम्रो काम अनुसारको प्रतिफल प्रभुले हामीलाई दिनुहुन्छ होइन। मर्कुसको पुस्तकमा हामी जानेछौँ। मर्कुसको पुस्तक 8 अध्यायको 34 पदमा पढिदिनुहोस् त।
मर्कुस।
Mark chapter 8 verse 34.
तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर उनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
यहाँनिर के भन्नुभएको छ है, यहाँनिर जब भिडलाई देखेर, आफ्नो भिडलाई देखेर प्रभुले है उहाँले के भन्नुहुँदै थियो, उहाँले आफ्नो तपाईँले त्यहाँदेखि 31देखि पढ्नुभयो भनेदेखि प्रभुले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गरेको छ होइन। तर यहाँ 34मा चाहिँ के भन्नुभएको छ, तब उहाँले आफ्नो चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि आओस्, लागोस् है। यहाँनिर यदि आज हामी प्रभुको इच्छा, प्रभुलाई हामीले पछ्याउने हो भनेदेखि हामीले आफ्नो क्रुसलाई उठाउनु पर्छ। पहिला आफ्नो क्रुस, आफ्नो क्रुस के हो? दुःख र कष्ट होइन। मैले भनिहालेको छु, the cross is the symbol of suffering. दुःख चाहिँ एउटा के अरे क्रुस चाहिँ एउटा दुःखको चिनारी भनेर भनेको छ। र आज हामीले त्यो क्रुसलाई उठाएर जब हामी हिँड्दैनौँ है, प्रभुको पछि जाने इच्छा गर्छ भनेदेखि हामीले के गर्नु पऱ्यो? आफूले आफूलाई इन्कार गर्नु पऱ्यो। त्यसै कारण यहाँनिर भन्नुभएको छ कि प्रभुले तब आफ्नो चेलाहरूको साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूले आफूलाई इन्कार, जसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आफ्नो क्रुस उठाउनुहोस्, आफ्नो दुःख उठाएर हामीले हिँड्नुपर्छ। कसैको पनि सुख भन्ने छैन। तपाईँले यो संसारमा जान्नुहोस् त, कहिले पनि मेरोमा दुःख छैन भन्दैन। टाटा बिरला ठुल्ठुलो कम्पनीहरू अहिले के अरे अडानी अम्बानीलाई पनि गएर भन्नुहोस् त, अहिले पनि उनीहरूलाई उनीहरूको दुःख हामीहरूभन्दा अर्कै हुन्छ। हामी त गरिब दुःखी हो, सानो सानो दुःख हुन्छ, तर उनीहरूको दुःख र कष्ट चाहिँ हामीको सबैलाई दुःख कष्ट हुन्छ। तर प्रभुले भन्नुभएको छ, यदि कसैले मेरो पछि आउनु इच्छा गर्छ भने उसले आफ्नो क्रुसलाई उठाएर मेरो पछि लागोस्। आफूले आफ्नो क्रुसलाई उठाएर, क्रुस भनेको मैले दुःख कष्ट भनिहालेको छु है। र आफ्नो दुःख र कष्टलाई उठाएर हामी प्रभुको पछि गर्नुपर्छ। हामी त्यही महलमा होइन, त्यही दुःख र कष्ट कोही महलभित्र होइन, तर त्यसलाई पन्छाएर हामी हिँड्नुपर्छ है। हामी त्यसलाई पछ्याएर हिँड्नुपर्छ। जब हामी आफ्नो त्यो दुःख र कष्टलाई बोकेर हामी हिँड्छौँ भनेदेखि हामीले हाम्रो दिन प्रतिदिनको जीवनमा धेरै अनुभव गरिरहेको हुन्छौँ। हामीले के गरिरहेको छौँ, हामी धेरै प्रकारको अनुभव हुन्छ होइन। र त्यसै कारण त यहाँ प्रभुले पनि भन्नुभएको छ, उहाँ यहाँनिर सुख खोज्नु लागि आउनुभएको थिएन प्रभु यीशु मसीह। प्रभु यीशु मसीह यहाँनिर है ठुलो ठुलो उस गर्नु लागि आउनुभएको थिएन, तर मानिसलाई बचाउनु थियो। उहाँले आफ्नो दुःख यहाँनिर प्रभुको पिताले के अरे उहाँलाई खटाए अनुसार उहाँले त्यो कामलाई पुरा गर्नुको निम्ति चाहिँ उहाँ यो संसारमा आउनुभयो, दुःख भोग्नका निम्ति। त्यसै कारण त मैले दुःख पाएँ, तिमीहरूले पनि आफ्नो क्रुस उठाऊ। प्रभुले भन्नुभएको छ। प्रभु त हेऱ्यो भनेदेखि प्रभु यीशु मसीह उहाँ पापी हुनुहुन्थेन है, उहाँ त धार्मिक मानिस, तर पनि उसले क्रुस उठाउनु भएको छ। कसको क्रुस उठाउनु भयो? मानिसको क्रुस, मानिसको दुःख र कष्टलाई। जब प्रभु यीशु मसीह क्रुसमा हुनुहुन्थ्यो नि, 3.5 घन्टा त्यहाँनिर अँध्यारो थियो, 3.5 our अँध्यारो थियो त्यहाँनिर, अलमोस्ट 4 our है, 4 घन्टा। किन अँध्यारो थियो भनेर कसैले भन्छ भनेदेखि कि प्रभु परमेश्वरले चाहिँ उसको जुन उसले आफ्नो पुत्रको दुःखलाई चाहिँ देख्नु नसकेको कारणले, उसले पाप, संसारको पापलाई बोकेको कारणले गर्दाखेरि है उसले आफ्नो अनुहार चाहिँ मोडेको छ। त्यसै कारण त त्यहाँनिर हामी देख्यौँ, त्यहाँनिर अँध्यारो भएको छ, दिउँसो अँध्यारो भएको छ। किनभनेदेखि उसले उसको दुःख र कष्ट यति डरलाग्दो थियो, उसले संसारको पापलाई चाहिँ लिएर क्रुसमा चढ्नु भएको थियो। संसारको कष्टलाई लिएर उहाँ क्रुसमा चढ्नु भएको थियो। त्यसै कारण आज बिहानीको समय पनि प्रभु तपाईँलाई भन्नुहुन्छ, मेरो पछि तेरो क्रुसलाई उठाएर, तेरो दुःख र कष्टलाई उठाएर मेरो पछि आइज होइन, म तिमीलाई के गर्नेछु? अनन्त जीवन दिनेछु। अनन्त जीवन दिने प्रभु परमेश्वर मात्र हुनुहुन्छ। यहाँनिर 34मा 35मा के छ, के भनेको छ भने, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो पाउनेछ। यहाँनिर हेर्नुहोस् त, मेरो र सुसमाचारको निम्ति, for me, for myself and For the gospel, जसले चाहिँ उनीहरूको ज्यानले गुमाउँछ उनीहरूले फेरि पनि पाउनेछ है। र ए प्रभुलाई के अरे प्रभुको इच्छा बुझ्नको निम्ति चाहिँ हामीले प्रभुलाई के गर्नु पर्यो, उहाँको इच्छा अनुसार हामी हिँड्नु पर्यो। अनि यहाँनिर भन्नुभएको छ होइन, 35मा के भन्नुभएको छ, जसले आफ्नो प्राण गुमाउने बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ। यदि मैले मेरो प्राणलाई चाहिँ यो डरलाग्दो कुरोहरू आउँदैछ, म त्योदेखि बाँच्न चाहन्छु भनेदेखि चाहिँ हामीले के गर्छौँ, त्यो प्रभुलाई हामीले कहिले पनि के गर्ने छैन, त्यो अनन्त जीवनको हामीले आशै नगरे पनि हुन्छ। अनि एक समय यस्तो यस्तो कुरो भयो चाइनामा है। चाइनामा त अब धेरै सङ्क्रमणहरू थियो त्यति बेला। अनि के भयो, अनि त्यहाँनिर यस्तो डरलाग्दो कुरोहरू तपाईँले बाइबल लिएर पनि हिँड्नुभयो भने पनि तपाईँलाई मारिहाल्छ। प्रार्थना गर्नुभयो भने पनि त्यहाँनिर प्रार्थना गरेको देख्यो भने पनि त्यहाँनिर मार्ने होइन। त्यो एकदमै उनीहरूलाई उयो गरेको थियो, एकदमै के अरे उनीहरूलाई डिक्लेयर गरेको थियो, उनीहरूलाई भनिसकेको थियो, जसले बाइबल पढ्छ, जसले प्रार्थना गरेको देख्छ उनीहरूलाई चाहिँ मार्नेछ अनि तत्कालै उनीहरूलाई चाहिँ फाँसी दिइनेछ। जब उनीहरू के गर्ने थिए, अनि जब एउटा त्यो कुरा सुने तर पास्टर र उसको परिवारले चाहिँ के गरेको थियो, उनीहरूले प्रार्थना गरिरहेको थियो। कसको निम्ति? चाइनाको निम्ति प्रार्थना गरिरहेको थियो होइन। अनि त्यो जुन लागु भएको कुराको निम्ति पनि उनीहरूले प्रार्थना गरिरहेको थिए। अनि जब उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि त्यहाँनिर सिआइडीहरू आउँछ, त्यो मान्छेले पक्रिन्छ उनीहरूलाई रेड ह्यान्ड है, प्रार्थना गरिरहेको, बाइबल पढिरहेको उनीहरूलाई रेड ह्यान्ड पक्रिन्छ र उनीहरूलाई पक्रेर अनि प्रेसिडेन्टकोमा लान्छ अनि भन्छ, तपाईँले यस्तो यस्तो कुरो गर्नुभएको थियो तर यिनीहरूले बाइबल पढिरहेको देख्यो। अनि उनीहरूले के गर्नु थाल्छ, त्यहाँदेखि उनीहरूलाई टर्चर गर्नु थाल्छ, सताउनु थाल्छ। कसको निम्ति? आफ्नो निम्ति होइन, बाइबल पढेको निम्ति अनि प्रार्थना गरेको निम्ति उनीहरूले उनीहरूलाई टर्चर गरेको हुन्छ, एकदमै सताउँछ। अनि उनीहरूको छोराहरू दुईवटा छोरा हुन्छ, बुढी उसको पास्टर अनि उसको दुईवटा छोरा, बुढाबुढी र नानी, दुईवटा नानीहरू हुन्छ है। अनि उनीहरूले के गर्छ, त्यो नानीहरूको शरीरलाई काटेर त्यसमा नुन र के अरे निम्बु लगाइदिन्छ। तपाईँलाई कस्तो लाग्छ निम्बु र नुनलाई लगाइदियो भने है? काटेर हेर्नुहोस् त अनि निम्बु लगाउनुहोस् त, कस्तो लाग्छ तपाईँलाई? उनीहरूको जीवनमा गरिरहेको थियो। नानीहरू अन्तमा उनीहरूले भन्छ कि तिमीले प्रभुलाई छोड्छौ कि तिमीलाई जिउँदै गाडिदिनु भनेर भन्छ। पास्टरले भन्छ, हामीले जिउँदै गाडिदिनुहोस्, यहाँसम्म त गर्नुभयो, मेरो नानीलाई कष्ट त दिनुभयो, अब हामीलाई जे गर्दा पनि हुन्छ। अनि उनीहरूले खाल्डा, उनीहरूले अघि खाल्डा खनेको, अनि खाल्डा खन्दै थियो है। उनीहरूले भन्दै थियो के तिमीले प्रभुलाई छोड्छौ कि तिमीले प्रभुलाई छोड्छौ? यदि प्रभुलाई छोड्यो भनेदेखि अहिले नै म तिमीहरूलाई यहाँदेखि रिलिज गरिदिन्छु। यदि तिमीहरूले प्रभुलाई छोड्यौ भने यो खाल्डा तिमीहरूको निम्ति खनिँदैछ। उनीहरूले भने ठिक छ, हामी जे सजाय दिनुहुन्छ त्यो म गर्न चाहन्छु। अनि जब खाल्डा पनि खन्यो, उनीहरूले अझै पनि प्रभुलाई के गरेको थिएन, इन्कार गरे। उनीहरूलाई खाल्डाभित्र लगायो, चारैजनालाई खाल्डाभित्र लगायो। अनि उनीहरूले बिस्तारो माटो लगाउँदै गयो, जिउँदै है, जिउँदो चाहिँ उनीहरू माटो लगाउँदै गयो। अनि उनीहरूले भने के अझै पनि तिमीहरूलाई मौका छ, यदि तिमीहरूले यीशुलाई छोड्यौ भनेदेखि तिमीहरूले यहाँबाट रिलिज गरिनेछ। उनीहरूले भने हामी प्रभुको निम्ति मर्न तयार छौँ। बिस्तारै उनीहरूलाई माटो लगाउँदै गयो है। अनि उनीहरूले गीत गाउँदै गयो, मैले निश्चय गरेँ र म यीशुमा है, I have decided to follow Jesus, not turning back. उनीहरूले गीत गाउँदै गयो। सानो नानीलाई, सानो नानी पुग्यो, अर्को छोरा पुग्यो, उसको बुढी पुग्यो, अन्तमा पास्टर जिउँदै उनीहरूलाई के गर्यो, माटोमा गाडे। किन? प्रभुलाई बचाएको कारण। उनीहरूले आफ्नो क्रुस बोकेर हिँडेको कारणले गर्दाखेरि आज तपाईँ र मलाई पनि प्रभु के भन्नु चाहनुहुन्छ, तिमीहरूको क्रुस उठाएर हिँड है। हाम्रो लागि एकदमै यो डरलाग्दो कुरो हुनसक्छ, भयभीत कुरो हुनसक्छ, तर हामीले त्यसलाई सह्यौँ भनेदेखि अनन्त जीवन चाहिँ हामीले दुःख र कष्टबाट मात्रै पाउँछौँ। मत्तीको 24 अध्यायमा पनि पढ्नुहोस् तपाईँले, त्यहाँनिर सतावटहरू हुनेछ, भुइँचालोहरू हुनेछ, त्यहाँनिर धेरै प्रकारको है, त्यहाँनिर धेरै प्रकारको सतावटहरू हुनेछ। के आज हामी सतावट सहनुको निम्ति तयार छ? एउटा क्रिस्चियन भएर प्रभुको निम्ति मर्नलाई तयारी हुनुहुन्छ। यसै कारण यहाँनिर प्रभुले के भन्नुभएको छ? जसले मेरो पछि आउने इच्छा गर्छ भने उसले आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। अनि त्यो भयभीत जीवनहरू छ, आउने सङ्कटहरू छ होइन। यहाँनिर आज इन्डियामा धेरै जग्गामा उनीहरूले सतावट पाइरहेको छ। धेरै पास्टरलाई मारिसकेको। युपीतिर, बिहारतिर, उत्तराखण्डतिर तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर धेरै प्रकारको सतावटहरू भइरहेको छ। के आज त्यो सतावट झेल्नको निम्ति के तपाईँ तयार हुनुहुन्छ? यस बिहानको समय क्वेसन मार्क फर अस है, हाम्रो निम्ति एउटा क्वेसन मार्क छ कि आज हामीले प्रभुको निम्ति हामीले अघि बढ्ने कि प्रभुलाई हामीले डिनाइ गर्ने कि प्रभुलाई हामीले नकार्ने कि हामीले आफूले आफूलाई नकार्ने? दुईवटा कुरो छ हामीमा है। Two questions we have. हामीले आफूले आफूलाई इन्कार गर्ने कि हामीले प्रभुलाई छोड्ने, दुईवटा कुरामा के भन्न चाहनुहुन्छ तपाईँले? अनि हामी पढौँ अर्को जग्गा पनि। यहाँनिर हामी हेर्छौँ भनेदेखि लुका रचित सुसमाचार को 9 अध्यायको 23 पदमा पनि पढ्नुपर्छ। Book of Luke 9 verse 23।
23। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
यहाँनिर भन्नुभएको छ दिनहुँ भनेको एक दिन मात्रै होइन, दिनहुँ दिनहुँको दुःखलाई बोकेर तपाईँले प्रभुलाई पछ्याउनुहोस्। यही त प्रभु चाहनुहुन्छ। एभ्री डे है, एभ्री डे भन्नुभएको छ। र उहाँले सबैलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। एक दिन मात्र होइन, दिनहुँ दिनहुँ प्रभुको क्रुस, हाम्रो क्रुस उठाएर हामीले प्रभुको पछि लाग्ने। दुःख र कष्ट, दुःख र कष्ट हाम्रो जीवनमा किन हुँदैन, हुन्छ, तर पनि प्रभुले भन्नुभएको छ दिनहुँ मेरो क्रुस उठाएर मेरो पछि लाग। यहाँनिर बाइबलमा न्यू टेस्टामेन्टमा हामीले 21 बार यहाँनिर प्रभुले भन्नुभएको छ फलो मी भनेर है। 21 times Prabhu God said, Jesus said follow me. यहाँनिर 21 बार प्रभुले के भन्नुभएको छ? मलाई पछ्याउ भनेर यहाँनिर भन्नुभएको छ। र हामी त्यो सबैमा त जाँदैनौँ, तर एक दुईवटा हामीले हेर्नेछौँ। यहाँनिर मत्तीकै सुसमाचारमा हामी फेरि पनि फर्किन्छौँ। मत्ती रचित सुसमाचार, मत्तीको सुसमाचार 4 अध्यायको 19 पदमा हेर्नुहोस् त,
4 अध्याय।
4:19मा, 29।
उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसका मछुवा तुल्याउनेछु।
मछुवारा है, मछुवा, ओके। यहाँनिर प्रभुले के भन्नुभएको छ? यहाँनिर पत्रुसलाई भन्नुभयो, पत्रुस र अरू सबै हामीले हेऱ्यौँ भनेदेखि मछुवारा है, जाल हाल्नेहरू थिए, जाल हाल्नेहरू, माछा पक्रिनेहरू थिए, माछा मार्नेहरू थिए। र उसलाई प्रभुले के भन्नुहुँदैछ? त्यो माछा मार्नेहरूलाई, पत्रुस पनि माछा मार्ने थिए है। हामी सबैलाई हेऱ्यो भने माछा मार्ने नै थिए। अनि उहाँनिर भन्नुहुन्छ कि उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई लाग र म तिमीहरूलाई मानिसको मछुवारा तुल्याउनेछु। त्यसको मतलब के हो? मानिसको मछुवाराको के हो? म तिनीहरूलाई माछा मार्ने होइन, तर मानिसलाई मार्ने, मानिसलाई है प्रभुमा ल्याउने म के बनाउने छु? व्यक्ति बनाउने छु भनेर पत्रुसलाई भन्छ। आज प्रभुले तपाईँ र मलाई पनि फलो गर्ने, यदि प्रभुलाई फलो गरेको छौँ भने हामीले पनि मानिसहरूलाई प्रभुमा ल्याउन सक्छौँ, धेरै मानिसहरूलाई प्रभुमा ल्याउन सक्छौँ। किनभने प्रभुले आज तपाईँ र मलाई चुन्नुभएको छ। God has chosen you and me to become a मछुवारा, होइन, बिकम अ the मानिसलाई मार्ने अनि मानिसलाई पक्रिने एउटा जालहरू बनाउनु भएको छ। हामी कसैले पनि प्रभुले सिम्पली चुन्नुभएको छैन। हामी यहाँ कसै पनि सिम्पली आएको छैनौँ। र प्रभुले आज हामी हरेकलाई मछुवारा बनाउन चाहनुहुन्छ, जालानी बनाउन चाहनुहुन्छ। कसको? मान्छेको जालानी, होइन?
त्यो उनीहरूले, पत्रुसले, उनीहरूले त के गर्दै थियो, उनीहरूको अकुपेसन भन्छ है, उनीहरूको काम धन्दा नै माछा पक्रिने थिए। तर आज तपाईँ र मलाई पनि प्रभुले एउटा अकुपेसन दिनुभएको छ, एउटा काम दिनुभएको छ, त्यो चाहिँ मान्छेलाई पक्रिने जाल होइन हामीलाई बनाउनु भएको छ। के आज हामी मान्छेलाई पक्रिनु तयार छौँ कि? के आज मान्छेहरू है आए पनि हामीले भत्काउन चाहने,
पक्रिन चाहने।
पक्रिन चाहन्छ। एउटा मान्छेले जाल हान्छ अरे, माछा पक्रिन्छ, फेरि माछा पक्रिन्छ, त्यसलाई फेरि पनि भाँडामा राख्छ अरे, फेरि पक्रिन्छ, माछा त छैन। के भएर रहेछ नि, एउटा भाँडा नै चुहिने रहेछ नि त, होइन, भाँडा नै छेड भएको रहेछ, कहाँ माछा चाहिँ त्यहाँनिर हुन्छ है। त्यसै कारण आज हामीले चाहिँ हेर्नुपर्छ, हामीले पहिला जब माछालाई पक्रन्छौँ हाम्रो भाँडाहरू तयारी गर्नुपर्छ। जालाहरूले के गर्छ, जब जाल माछा मार्नु जानुभन्दा अघि उनीहरूले सबै कुरो तयारी गर्छ। आफ्नो त्यो माछा राख्ने एउटा के भन्छ, एउटा थुङ्गा हुन्छ, त्यसलाई तयारी गर्छ, आफ्नो कम्मरमा बाँध्छ है, अनि जालहरूलाई हेर्छ, कहीँ त फाटेको छैन, त्यहाँ फाटेको छ भनेदेखि त्यसलाई के गर्छ, मेन्टेनेन्स गर्छ, त्यसलाई बनाउँछ, अनि मात्र त्यो जाल हाल्न जान्छ। अब जब उसले जाल हाल्छ, जब माछा पर्छ, उसले के गर्छ, त्यो माछालाई पक्रेर उसले अघि नै त्यहाँनिर राखेको एउटा थुङ्गा हुन्छ, त्यो भित्र हाल्छ होइन, किनभने त्यो माछा चाहिँ के नहोस्, भागेर नजाओस्। त्यस्तै प्रकारले आज तपाईँ र मलाई पनि प्रभुले मानिसको मछुवारा बनाउनु भएको छ। हामीले पहिला हाम्रो जीवनलाई मेन्टेन गर्नु पऱ्यो होइन, अनि हामीले जालहरू राम्रो छ कि सही छ कि छैन चेक गर्नु पऱ्यो, तब हामी जानुपर्छ। मतलब हामीले गएर अरूको निम्ति प्रार्थना गर्नुपर्छ, ट्र्याक दिनु पऱ्यो है, सुसमाचार सुनाउनु पऱ्यो, मानिसलाई प्रभुमा ल्याउनु पऱ्यो। त्यो अकुपेसन प्रभुले आज हामीलाई त्यो उयसले हामीले प्रभुले दिनुभएको छ। यसै कारण आज हामी मानिसको मछुवारा यहाँनिर प्रभुले भन्नुभएको छ। अनि अर्को हामी हेर्नेछौँ यहाँनिर 21वटा है फलो मी भनेर लेख्नु भएको छ। अनि हामीले मर्कुसको 1 अध्यायको 7 17लाई पनि पढिदिनु छ। Book of Mark chapter 1 verse 17लाई पनि पढिदिनुहोस् त।
येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु।
यहाँनिर फेरि पनि भन्नुभएको छ मानिसहरूको जालहारी है, मछुवारा भन्नुभएको छ मत्तीमा, अनि यहाँनिर जालहारी बनाउनु भएको छ। आज हामीलाई चाहिँ मान्छेको जालहारी चाहिँ प्रभुले हामीलाई तुल्याउनु भएको छ र तपाईँलाई तुल्याउनुहुन्छ। यसै कारण आज हामी तयारी हुनु पऱ्यो। Follow Jesus Christ, whatever situation है, त्यस जस्तो कष्ट कष्ट हाम्रो जीवनमा किन आइ नपरोस्, हामीले प्रभुलाई के गर्नु पछ्याउनु, किनभने अनन्त जीवन अनि प्रभु यीशु मसीहमा मात्र छ। यसै कारण आज तपाईँ र मैले चाहिँ प्रभुमा विश्वास गर्नुपर्छ, प्रभुलाई हाम्रो जीवनमा लिएर हिँड्नुपर्छ है। हामीले आफ्नो क्रुसलाई लिएर हामी अनि एक्जाम्पल हुनुपर्छ कि हामी चाहिँ सफरिङ गरिरहेका छौँ होइन, उसको निम्ति हामीले आफ्नो निम्ति दुःख भोगिरहेका छौँ, कसैको निम्ति होइन। प्रभुले संसारको निम्ति दुःख भोग्नुभयो, तर प्रभुले भन्नुभएको छ तिमीहरूले त आफ्नै क्रुस आफ्नै दुःखलाई बोकेर हिँड, म तिमीलाई अनन्त जीवन। अनि अर्कोतिर हामी हेर्नेछौँ लुका र सुसमाचार 14 अध्यायको 27मा पढिदिनुहोस् त। Book of Luke chapter 14 verse 27।
लुका 27मा छ, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन।
हेर्नुहोस् त, यहाँनिर के भन्नुभएको छ, लुकाको 14 अध्यायको 27मा के भन्नुभएको छ?
जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन।
जुन व्यक्तिले आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन ऊ मेरो चेलै हुन सक्दैन भनेर भन्नुभएको छ। चेलै हुन सक्दैन। यदि मैले मेरो क्रुसलाई उठाएर हिँडिनँ भनेदेखि म प्रभुको चेलै नै होइन। मेरो दुःख र कष्ट लिएर प्रभुको पछि हिँडेन भने म त प्रभुको चेलै होइन, होइन।
सङ्कष्ट मानिसको जीवनमा आउँछ, तर किन आज हामीले त्यो सङ्कष्टमा हामीले रुने चिच्याउने? प्रभुले भनिसक्नु भएको छ, यदि हामी प्रभुको इच्छा, प्रभुको पछि हिँड्ने इच्छा गर्छौँ भनेदेखि हामीले के गर्नु पर्यो? आफ्नो क्रुसलाई उठाएर। यदि आज हामीले आफ्नो क्रुसलाई उठाएर हिँडेनौँ भनेदेखि हामी परमेश्वरको चेलै नै होइनौँ, हामी उहाँको चेला नै होइनौँ। त्यसै कारण दुःख र कष्टमा मानिसको जीवनमा आउँदा, हाम्रो जीवनमा आउँदा हामीले कहिले पनि नभन्नु, प्रभु मेरो जीवनमा किन यस्तो दुःख, यसलाई किन यस्तो कष्ट, why for me only, किन मेरो जीवनमा है? हामीले कहिले पनि क्वेसन नगर्नु, किनभने प्रभुले जे पनि गर्नुहुन्छ असलको निम्ति गर्नुहुन्छ, भलाइको निम्ति गर्नुहुन्छ, होइन? त्यसै कारण आज हामीले आफ्नो क्रुसलाई उठाएर प्रभुको पछि हिँड्नुपर्छ। त्यहाँ चाहिँ मैले भनेको छु, यहाँनिर मैले भनेको छु है, प्रभु चाहिँ हाम्रो पछि, प्रभुको क्रुस उठाएर चाहिँ हामी उहाँको पछि लाग्नुपर्छ। अनि हामी अन्तमा एउटा मत्ती रचित सुसमाचारको 19 अध्यायको 21 पदमा हामीले पढ्नेछौँ। मत्ती रचित सुसमाचार 19:21 हेर्नु।
येशूले तिनीहरूलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै,
मत्तीको 19:21।
हजुर 21।
21मा होइन, येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर मेरो पछि लाग।
हजुर, यहाँनिर है मानिसले एउटा, प्रभुले चाहिँ एउटा जवान मानिसलाई यहाँ भन्नुहुन्छ, त्यो जसले चाहिँ धनी युवकले चाहिँ है प्रभुलाई पछ्याउन चाहन्थे, तर त्यो मान्छे एकदमै धनी थिए, रिच थिए है, एकदमै धनी थिए। प्रभुले भनेको, उसले प्रभुलाई भन्छ, म प्रभु म तपाईँलाई पछ्याउन चाहन्छु भनेर भन्छ है। तर त्यति बेला के भनेको छ भनेदेखि यहाँनिर प्रभुले के भन्नुहुन्छ, 21मा के भन्नुभएको छ, यसैले तिमीलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएको सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि म आएर मेरो पछि लाग। त्यो मानिसले एकदमै बुद्धि थियो होइन, त्यो एउटा जवान मानिसले भनेको थियो, मैले त जुन तपाईँले दिनुभएको त्यो प्रतिज्ञा छ, त्यो कमान्डमेन्ट्स, 10 कमान्डमेन्ट्स त मैले मेरो सानो उमेरदेखि नै के गर्दै आएको, मैले त्यो सबै मैले त्यसमा उयो गर्दै आएको हो। त्यसमा मैले कुनै पनि एउटा पनि गल्ती गरेको छुइनँ। मैले सबै त्यो एक एकवटा जुन तपाईँको आज्ञाहरू छ मैले पालन गर्दै आएको। तर प्रभुले त्यो मान्छेलाई हेरेर भन्नुहुन्छ, अझै तेरो एउटा कुरोको खाँचो छ, त्यो सबै धन सम्पत्ति बेचेर गरिबलाई दे अनि आएर मेरो पछि लाग। यति धनी मानिस थिए, सबै उसको सबै कुरो थियो, धनी, एकदमै धनी व्यक्ति। तर उसले के भने, प्रभुले त्यो कुरा गर्दा उसलाई एकदमै नमिठो लाग्यो, धन सम्पत्ति बेचेर गरिबलाई दियो है। अनि ऊ त्यो मान्छे त्यहाँबाट उठेर गयो, फेरि पनि कहिले पनि फर्केर प्रभुको पछि आएन। अनि धनी मानिसहरू छ, धेरै छ, तर आफ्नो धनमा घमण्ड गर्छ, आफ्नो धनमा उस गरेको हुन्छ। यसै कारण आज प्रभुले के भन्नु चाहनुहुन्छ, धन सम्पत्ति संसारको लागि मात्रै हो, स्वर्गको लागि होइन, संसारको लागि मात्रै। एउटा अब्राहम लिङ्कन भन्ने एउटा प्रेसिडेन्ट है, इन्डिया के अरे अमेरिकाको प्रेसिडेन्ट जब उहाँ मर्नुभयो त्यति बेला उसले भन्यो, मेरो हात चाहिँ कफिनबाट चाहिँ बाहिर निकालिदिनु, मेरो हातलाई चाहिँ नबेदिनु, लुगाले नबेदिनु भनेर भन्छ अरे है। तब उसले मानिसहरूले सोध्छ किन भन्दाखेरि म यो यस्तो युनाइटेड स्टेटको यस्तो एकदम नामी एउटा प्रेसिडेन्ट भएँ र पनि म मर्दाखेरि केही पनि लगेर गइनँ, खाली आएँ म खाली जाँदैछु। त्यसै कारण आज हामी धन सम्पत्तिमा घमण्ड नगरौँ। हामी जे प्रभुमा पाएका छौँ त्यसमा सन्तुष्ट रहौँ अनि दिन प्रतिदिनको क्रुसलाई उठाएर प्रभुको पछि लाग्नुहोस्। प्रभुले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने मैले आफूले आफूलाई इन्कार गर्नुहोस् र मेरो पछि लाग्नुहोस्। यो धनी मानिसले हामी 21मा हेर्छौँ, मत्तीको 19:21 धनी थियो मानिस है, तर उसको धन सम्पत्ति बेच्न चाहँदैन थियो, गरिब दुखीलाई हेल्प गर्न चाहँदैन थियो। ऊ गयो र फर्केर आयो। के उसले अनन्त जीवन पायो? कदापनि पाएन। परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ है। तर उसले पालन गरेर पनि जुन कुरो उसले गर्नुपर्थ्यो त्यो नगरेको कारणले उसले अनन्त जीवन पाएको छैन। त्यसै कारण आज फेरि पनि म तपाईँहरूलाई भन्दछु कि the cross is the symbol of suffering. क्रुस चाहिँ के अरे दुःखको चिनारी हो। हामी दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ। जब हामी प्रभु पछि आउने इच्छा गर्छौँ भने दुःख र कष्ट भोग्नुपर्छ। त्यसै कारण आज हामीले अनन्त जीवन पाउनको निम्ति प्रभुको पछि लाग्नुपर्छ। हुन्छ, आउनुहोस्, हामी यसरी फेरि पनि हाम्रो शिरहरूलाई झुकाउनेछौँ अनि भन्नेछौँ, प्रभु तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको अनुग्रह आशिषको लागि म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको वचनको लागि म तपाईँलाई धन्यवाद दिन्छु। आउनुहोस्, हामीले आफ्नो आँखा बन्द गर्नेछौँ अनि भन्नेछौँ प्रभुलाई, Thank you Jesus, thank you Lord Jesus. हुन्छ, आफ्नो शिरहरूलाई झुकाउँ। त्यही समय हामी भन्नेछौँ, प्रभु तपाईँलाई धन्यवाद। प्रभु मलाई तपाईँको क्रुस उठाएर हिँड्न मलाई सहायता मद्दत गर्नुहोस्, गर्नुहोस्।
अन्धकारो जीवनमा ज्योति फैलाउने, हरेक कदममा उहाँलाई डोर्याउने, अन्धकारो जीवनमा ज्योति फैलाउने, हरेक कदममा उहाँलाई डोर्याउने, किनकि प्रभुले मलाई जीवन दिनुभयो, किनकि प्रभुले मलाई जीवन दिनुभयो। प्रभुलाई म स्तुति स्तुति दिन्छु, प्रभुलाई म महिमा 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 दिन्छु, प्रभुलाई म स्तुति स्तुति दिन्छु, प्रभुलाई म महिमा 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 दिन्छु।
प्रभु चाहनुहुन्छ तपाईँहरूलाई यस बिहानको समयमा आफ्नो क्रुस उठाएर प्रभुको पिछा गरेको प्रभु चाहनुहुन्छ। तपाईँले तपाईँको जीवनलाई प्रभुमा समर्पण गर्नुहोस्। यस गरी बिचमा Pastor Matthew is going to pray for you. हामीले उहाँले सबैको निम्ति प्रार्थना गर्नुहुनेछ। I request Pastor Matthew to come and pray for the word of God as well as the people those who are here.
आइए हम प्रार्थना करेंगे। अनुग्रह पिता, परमेश्वर, धन्यवाद देते हैं इस सुबह के वेला के लिए, धन्यवाद हो तेरे वचन के लिए जो तेरे दास के द्वारा आज हमारे बीच में बोया गया। पिता परमेश्वर, हम उस क्रूस को याद करते हैं और वो क्रूस जो कि उस दुख को दर्शाता है जो प्रभु यीशु मसीह ने हमारे लिए, हमारे पापों के लिए उठाया। और जिस प्रकार से वचन में हमें सिखाया गया कि हमें भी वो क्रूस प्रतिदिन लेकर चलना है, पिता तो हमारी सहायता मदद कर कि उस क्रूस को हम प्रतिदिन अपने जीवन में लेके चले, ताकि हम उन तेरे शिष्यों के समान चल सके पिता परमेश्वर, जिन्होंने दुख में सहभागी होकर तेरे नाम का प्रचार किया, प्रसार किया, सुसमाचार को फैलाया। पिता, तेरे अनुग्रह में हमें चलने में सहायता और मदद कर, और इस संसार के हर एक डिस्ट्रैक्शंस को और हर एक बातों को अलग करके उस क्रूस की तरफ देखकर यीशु मसीह के पीछे चलने में तो हमारी सहायता और मदद कर।
हालेलुया। पिता, इस समय इस कलीसिया के प्रत्येक जनों को तेरे हाथों में सौंपते हैं, एक एक परिवार को तेरे हाथों में सौंपते हैं। अनुग्रह कर, आशीष कर, उनके जीवन की हर एक परिस्थिति में, हर एक ऊपर और नीचे जाने वाली अवस्था में पिता परमेश्वर तू उनका सहायक हो। हालेलुया। वो भी पिता इस समय में पिता परमेश्वर इस वचन के अनुसार प्रत्येक जन जो कि यहाँ बैठा है अपने जीवन को दोबारा से जांचे और होने दे पिता कि वो आगे तेरे प्रभु यीशु मसीह के उस क्रूस को देखकर चलने वाले हो सके। हालेलुया। जो दुखी हैं उनको तेरे हाथों में सौंपते हैं, तेरी सांत्वना उनके जीवन में पहुंचने पाए। जो बीमार हैं उनके लिए चंगाई को हम मांगते हैं पिता परमेश्वर, यीशु मसीह के लहू के द्वारा उनको पूर्ण चंगाई को प्रदान कर। हालेलुया। और होने दे कि हम शरीर और बल और शरीर में और आत्मा में पिता परमेश्वर बल प्राप्त करते हुए आगे बढ़ते चले जाएं। हालेलुया। एक एक परिवार को तेरे हाथों में सौंपते हैं, एक एक बच्चे को तेरे हाथों में सौंपते हैं, जवानों को तेरे हाथों में सौंपते हैं। उन लोगों के लिए भी हम प्रार्थना करते हैं जो आज कलीसिया में नहीं आ पाए हैं और जो कि काफी समय से कलीसिया में नहीं आ रहे हैं। पिता तू उनके हृदय में काम कर ताकि वो एक साथ तेरे इस मंडली में सहभागी हो सके और साथ में मिलकर तेरी आराधना स्तुति कर सके। इस नए भवन के लिए तेरा धन्यवाद देते हैं और विनती है, धन्यवाद करते हैं पिता परमेश्वर कि तूने हमारे लिए स्थान रचा है। होने दे बहुत से लोग बाहर से यहाँ पे आके तेरी आराधना और स्तुति कर सके। पिता परमेश्वर तू सहायता मदद कर। तेरे हाथ में एक बार फिर से इस कलीसिया को सौंपते हैं, पासबान को, अगुओं को तेरे हाथ में सौंपते हैं। सारा आदर महिमा तुझे मिले। प्रार्थना उद्धार करते यीशु के नाम से मांगते हैं।
जय मसीह। फेरि पनि जय मसीह। र हाम्रो माझमा पास्टर बुवाले है हाम्रो जीवनको लागि, तपाईँ हाम्रो जीवनको लागि धेरै इम्पोर्टेन्ट वचन सुनाएर जानुभएको छ। तपाईँ हामीले ध्यान राख्नुपर्नेछ धेरै, किन भन्दा हामी के गरिरहेका छौँ त होइन, हाम्रो प्रतिफल के पाइन्छ, हामी सत्यको बाटो हिँडिरहेछौँ या संसारतिर हिँडिरहेका छौँ भन्ने कुरा पनि आफैले आफैलाई जाँचौँ होइन। त्यो परमेश्वरको चोखो वचनले तपाईँहरू यो जो अहिले पास्टर बुवाले भन्नुभएको वचनहरू जतिले लेखेर राख्नुभएको छ या लेख्नु भएको छैन, त्यो गएर तपाईँहरू घरमा फेरि तपाईँहरू पढ्नुहोस् होइन। यो वचनले के भनेको रहेछ त, साँच्चै नै मेरो लागि हो भनेर हामी सबै बुझौँ होइन। यो समय अब हामी ढिलो नगरिकन रोमीको पुस्तक हामी 1 अध्यायको 8 देखि पढ्नेछौँ र यहाँ हाम्रो माझमा हाम्रो सोमबहादुर दाजु आएर यहाँ पढिदिनु हुनेछ। तपाईँहरू सबै निकाल्नुहोस् रोमीको पुस्तक 1 अध्यायको 8,
खालि आठदेखि एकदेखि आठ।
1 देखि 8 छ।
आठदेखि पढ्नु। सबैलाई जय मसीह है। मेरो लागि सबैलाई चाहिँ ह्याप्पी क्रिसमस अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। र म क्रिसमसमा तपाईँहरूको अगाडि म हुन सकेन र ससुरालीमा जान परेको कारणले गर्दा है। र आज तपाईँहरूको अगाडि म अगाडि खडा भएको छु अनि परमेश्वरको वचन पढ्नको लागि खडा भएको छु है। तपाईँहरूले सुन्नुहोला, आफ्नो आफ्नो बाइबललाई पल्टाएर हेर्नुहोला है। रोमी 1 अध्यायको 8 देखि पढ्नुसम्म भन्नुपर्छ हाम्रो पास्टरले है। सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। म सम्पूर्ण हृदयले उहाँको पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो मान्दछु कि कुनै किसिमले परमेश्वरको इच्छा नभए आखिरमा म तिमीहरू कहाँ आउन फुर्सद पाउन सकूँ।
11मा भनेको छ, किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकूँ भनेर म तिमीहरूलाई भेट्न उत्कृष्ट इच्छा गर्दछु। यसैले तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन गर्न सकौँ। भाइ हो, तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका र बाँकी अन्य जातिहरूका बिचमा पनि केही फल बटुल्न सकूँ भनेर तिमीहरू कहाँ आउने धेरैपल्ट इच्छा गरेँ, तर म अहिलेसम्म रोकिएको छु। 14मा भनेको छ, ग्रिक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु। यसैले सकेसम्म ती रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु। आमेन।
धन्यवाद। दाजुले रोमीको पुस्तक 8 अध्यायको 15 सम्म पढेर जानुभएको छ है तपाईँ हाम्रो माझमा। अब हामी ढिलो नगरिकन है, समय निरन्तर बढिरहेको छ। अब हामी यो समय अफरिङ कलेक्ट गर्नेछौँ है। अफरिङको भाग चाहिँ आज सुनिता भाउजूको छ, उहाँले कलेक्ट गर्नुहुनेछ।
आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद, महिमा स्तुति गर्छौँ प्रभु। तपाईँका नामको जय जयकार चढाउँछु पिता। जुन पनि जे जति छोराछोरी मण्डलीमा भेला भएका छन् प्रभु, तपाईँका छोराछोरीले जे जति भेटी उठाउनु भएको छ पिता, तपाईँले भेटीमा तपाईँले आशिष दिनुहोस्। यो भेटीलाई तपाईँले ग्रहण गर्नुहोस् प्रभु। यो भेटी थोरै भए पनि तपाईँको महान काममा प्रभु प्रयोग भएको होस् भन्ने म प्रार्थना गर्दछु प्रभु। यो भेटीलाई तपाईँको हातमा समर्पित गर्दै, समयलाई हातमा समर्पित गर्दै आशिष र अनुग्रह माग्दै ख्रीष्टमा।
धन्यवाद सुनिता भाउजूले भेटी उठाएर यहाँ प्रार्थना गरिदिनु भयो, यसको लागि धन्यवाद। र परमेश्वरले उहाँलाई उहाँको घर परिवारमा आशीर्वाद दिनुभएको होस्। हुन्छ, हामी यो समय ढिला नगरिकन है यो टेस्टमनी गवाईहरू छ भने तपाईँहरू दाजुभाइ बहिनीहरू दुई दुई मिनटको समय लिएर आफ्नो जीवनको गवाई तपाईँ यहाँ बाँड्न सक्नुहुन्छ।
सबैलाई जय मसीह। अस्ति 4 तारिक म रातमा सुतेको छैन, सपना मैले राम्रो देखेन है। फेरि त्यस्तै भूतहरू आएर मलाई चुडी लुची गर्यो। फेरि मेरो श्रीमान आउनुभयो, मलाई उठाएर है। म काममा झाउँ कि नझाउँ जस्तो मन भयो। बिहानै फेरि पनि क्या गर्ने, दोस्रो घरमा काम गर्ने गएँ होइन। काम गर्न गएर दुईवटा घर गरेर आएको। त्यस्तै पिरियडमा जग्गामा म यसै धक्का जस्तै यो खुट्टो चोट लाग्यो अरे। फेरि मेरा ज्वाइँ आएर उठाएर घरमा ल्याउनु भयो। अनि मेरो बहिनी पनि धेरै बिमारी हुन्छ, आँखा पनि देख्दैन। अनि सुन्दाको दाइले प्रार्थना गर्यो, अहिले आँखा पनि देख्छ। प्रभुलाई धेरै धेरै धन्यवाद।
धन्यवाद गीता बहिनीलाई, परमेश्वरले आशिष दिनुभएको होस्।
प्रभुलाई म धन्यवाद दिँदैछु, धेरै खुसी नै छु, किनभने म धेरै दिन प्रार्थना गरेर आयो चर्च सानो छ भनेर, तर पनि अरू जग्गातिर हामी सोधेको धेरै महँगो पर्दैछ, धेरै पैसा लाग्दैछ भनेर, तर प्रार्थना गर्नुभयो। यो चर्च बनाउँदाखेरि औजनले भन्दथ्यो, ए सबै लान्छ भनेको तपाईँहरू धेरै पैसा दिनुपर्छ भन्दथ्यो। म एकदमै प्रार्थना गरेँ परमेश्वरसँग, किनभने हामी 94देखि ए चर्च सुरु गरेर घरमै चलाएको चर्च चाहिँ छोड्नु हुँदैन। धेरै जग्गाहरूमा बेङ्गलोरमा चलाउनु भयो हामी। अन्त फेरि ए चर्च चाहिँ छोड्नु हुँदैन। परमेश्वर यही हामीलाई यो औजलको मनमा बात भनेर हामीलाई यही जग्गा पनि दिनुहोस् भनेर म धेरै प्रार्थना गरेँ। परमेश्वर अचम्मबाकी यी हलमा हामीलाई दिनुभयो त्यो औजलहरूलाई धन्यवाद दिँदैछु म परमेश्वरलाई। फेरि हामी धेरै दिन मेरो श्रीमानको दिदीहरू दिल्लीमा छ, यिनीहरू धेरै दिन बोलाएको रहेछ हामीलाई आएर हेर्नु भनेर। हामी नोभेम्बर आउँछु डिसेम्बर आउँछु भनेर यस्तै भनिरहेको थियो। अहिले यिनीहरूसँग जानुको लागि, यिनीहरूले देखेर आउनुको लागि परमेश्वर हामीलाई अलिकति पैसाहरू प्रबन्ध गर्नुपर्छ भनेर प्रार्थना गर्नुहोस्।
धन्यवाद पास्टर आमाले है भवनको लागि प्रार्थना गरिदिनुभयो, धन्यवाद। र हेर्नुहोस्, हामी त्यहाँभित्र बस्दाखेरि कति साँघुरो थियो है, परमेश्वरले दिनुहुन्छ होइन, माग त तिमीहरूलाई दिइनेछ र ढोकामा ढकढकाउ त परमेश्वरले तपाईँ हाम्रो लागि स्वर्गहरू ओपन गर्नुहुन्छ। त्यही भएर अब हामीले खाँचो के छ भन्दाखेरि सबैजना मिलेर प्रार्थना गरौँ। अब यसमा लाग्ने खर्चहरू के कस्तो छ तपाईँहरू जान्नुहुन्छ होइन। बाँकी सहयोगी मनहरूको लागि पनि धन्यवाद दिन्छु र यो समय हामी सावित्रा बहिनीले गवाई दिनुहुन्छ।
सम्पूर्णमा जय मसीह। मेरो गवाई आजको अलि छुट्टै अनि अलग छ, किनकि गएको क्रिसमस र सबै जोडिएको।
महिना दिन अथवा महिना दिन 4-5 दिनको लागि मैले रासन खरिद गर्थेँ सधैँ होइन। अनि योचोटि के भयो भने क्रिसमसमा हाम्रो धेरैजना मित्रहरूको लागि हाम्रोमा खाना पाकेको थियो। अनि त्यति धेरै मान्छेलाई खाना पाक्दा पनि मेरो अझै एक महिना अहिले यता 10 दिन आइसक्यो र अझै 20 दिनको लागि त्यो खाना मेरोमा बचत छ। अलिक अलग प्रकारको मेरो गवाही आजको अचम्म लाग्यो मलाई। हाम्रो देव दाइ त्यतिखेर खाना बनाउनु भएको थियो। खाना बनाइरहँदा उहाँले चामल आफैले मेरो प्याकबाट आफैले आधा थियो, आधा प्याकबाट डब्बामा खन्याउनु भयो र त्यही डब्बाबाट निस्काएर बनाउनु भयो। त्यो डब्बाको चामल अझै छ र अझै त्यो प्याकमा रहेको चामल पनि अझै छ मेरोमा। एकदमै धेरै धन्यवाद। प्रभुको हात यति शीतल अनि यति अनुग्रहकारी रहेछ भन्ने मैले त्योबाट छ रहेछ भन्नुभन्दा पनि छ, किनकि मैले रासन खरिद गर्दै गर्दा सधैँ एक महिना 15 दिनमै मेरो खतम हुने रासन अझै 2 महिनासम्म पुग्न आँटेको छ। वा, कति धेरै, एकदमै धेरै धन्यवाद। म प्रभुलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। जय मसीह।
धन्यवाद है। आफ्नो उहाँले मिठो गवाही र एउटा आशिषको गवाही दिनुभएको छ। हेर्नुहोस्, उहाँको समस्या होइन, घरमा चामलहरूको केही समस्या थियो तर अहिले प्रशस्त छ, परमेश्वरको आशिष हो त्यो होइन। त्यो भएर तपाईँ हामी पनि यहाँ घरमा कुनै पनि चिजहरू ल्याउँछौँ होइन, बाहिरबाट संसारको मानिसले तन्त्र मन्त्रहरू गरेको हुन्छ होइन, तर हामी विश्वासी हो। विश्वासी जीवन कसरी जिउने भन्ने कुराकानी त्यहाँनिर हामीले केही पनि ल्याउँ, चामल, दाल, मासु, हरेक तरकारी, फलफुलहरू त्यसलाई प्रार्थना गरेर खाउँ, धोएर खाउँ, सफा सुग्घर गरेर खाउँ। अहिले बाहिरमा धेरै केमिकलहरू छ। अहिले मानिसहरू, पहिलाको मानिसहरू 70, 80, 100 वर्ष पनि बाँचेको छ, तर अहिलेको मानिसहरू किन उ भइरहेको छ भन्दाखेरि यही सबै दूषित खानाहरू। त्यो भएर होटलमा कति मिठो मिठो खानाहरू हुन्छ, तर हामी त्यो खान्छौँ, त्यो खाना कसरी बनाएको हुन्छ भन्ने कुराकानी। किन भन्दा म 8 वर्ष होटल लाइनमा काम गरेको मानिस हुँ होइन, तर अहिले जे जस्तो भए पनि अब समय परिस्थितिले मानिसलाई कहाँदेखि कहाँ पुगाउँछ होइन, त्यही हो उहाँको आशिषको गवाही नै छ है। धन्यवाद, आशिष दिनुभएको छ।
सबैलाई जय मसीह। तर मेरो सानो गवाही छ, किनभने अस्ति न सन्डेको दिनमा हामी बिहान यहाँ आएर चर्चमा आइयो। अनि घरबाट चाहिँ पहिल्यैदेखि भनिराखेको थियो मेरो सानो छोराले कि मम्मी तपाईँको भोटिङ कार्ड चाहिँ अलि मिटिङ हुनेवाला छ, नभए रिजेक्ट हुन्छ होला, हजुर आउनु भनेर भनिराखेको थियो। तर म चाहिँ जानु सकेको थिएन। मैले भने अब बाबुहरूको पढाइ पनि छ, फेरि यताउता जाँदाखेरि 3-3वटा बाबु एक्लै एक्लै जान आउन अलिक गाह्रो पर्छ बाबु, तिमीहरू चाहिँ जसरी हुन्छ पनि बनाइदेऊ, तर हुँदैन होला रिजेक्ट, लान्छन्, आफन्त मान्छेहरू छन्, छिमेकी छन्, चिनेको छन्, भन्नु मम्मीको यस्तो यस्तो परिस्थिति छ, मम्मी आउनु सक्नु भएन भनेर भन्नु, फारम भरेर दिन्छन् अनि लिन्छन् उनीहरूले भनेर भन्यो। अनि बच्चाहरूले पनि त्यही भन्नुभयो, थाप्नुभयो कुराकानीहरू, ल उस्तो उस्तो छ, मम्मी बेङ्गलोर हुनुहुन्छ, यहाँ चाहिँ भ्याउनुहुन्न, मम्मीले आउँदाखेरि फेरि गाह्रो पर्छ, तिमीहरू चाहिँ यो फारम भरेर पठाइदिनु भनेर भन्यो। तर पठाउनु त हामी पठाउँछौँ, उताबाट रिजेक्ट आयो भने हामी चाहिँ भन्न सक्दैनौँ है, फेरि मम्मीको चाहिँ भोटिङ कार्ड चाहिँ रिजेक्ट हुन्छ भनेर भन्यो। 2 महिना अगाडिदेखि कुरा चलिरहेको थियो, पठायो भने अनि छोराले भन्यो अँ मम्मी मैले पठाइदिएँ भन्यो। बाबाको चाहिँ सफल भयो। अनि मेरो चाहिँ उताबाट नोटिस आइदियो ठ्याक्कै। सन्डेको दिन बिहान म यहाँ चर्चमा आएँ। अनि यताबाट गएर घरतिर 2 बजीतिर भात पकाएर खाएको पनि थिएन, भात चाहिँ लगाएको थियो, पाक्दै थियो। छोराको फोन आएर छोराले के भन्यो भने मम्मी म्यासेज आयो अनि हजुरको चाहिँ त अब क्यान्सल हुने भयो, सोमबार र मङ्गलबार लास्ट 2 दिन डेट दिएको छ, के गर्नुहुन्छ, अब कसरी आउनुहुन्छ, पहिल्यैदेखि बोलाएँ हजुर आउनु भएन, अब हुँदैन होला भन्यो। अब अचानक के गरौँ के गरौँ, सबै कुराहरू मेरै नाउँमा छ, फेरि अब भोलि केही दुःख हुन्छ होला, बनाउन गाह्रो पर्छ होला भनेर मेरो दिमागले केही कुराहरू पनि मलाई समझमा आएन। अनि एकछिन बसेर म घुट्ना टेकेर मैले प्रार्थना गरेँ, मैले प्रभुलाई याद गरेँ, प्रभु मेरो हातमा छैन, सबै कुराहरू यो योजना तपाईँको हातमा छ, मैले के गर्नु र कसो गर्नु मलाई चाहिँ थाहा छैन, तपाईँले मलाई मेरो दिमागमा मलाई बाटो देखाउनुहोस् भनेर मैले एकछिन बसेर मैले 5 मिनट जति मैले प्रार्थना गरेँ। त्यहाँबाट फेरि मेरो दिमागमा यस्तो आयो, अनि त्यहाँको छोरालाई फेरि फोन गरेँ, बाबु कोही गाडी छ भनेपछि तिमी विचार गर त भने। अनि छोराले के भन्यो भने मम्मी गाडी त छ, फेरि यशवन्तपुरबाट 5 बजी गाडी छ भने। अनि कुरा गर्दा गर्दै यिनीहरूले भात खान दिएन, बच्चाहरूलाई भने भात खाऊ भने, मेरो दिमागले काम गरेन। फेरि यिनीहरूले चाहिँ अलिकति भात खाए, मैले चाहिँ खाने मन पनि भएको थिएन। फेरि 3 बजिसकेको थियो। अब यहाँबाट यशवन्तपुर जान ट्राफिकको छ, 5 बजे गाडी कसरी पक्रिनु, त्यही पनि म जान्छु जस्तो होला, प्रभुसँगै हुनुहुन्छ भनेर म चाहिँ कुदेर गएँ। कसैलाई पनि केही भनिनँ, आजुबाजु छिमेकीहरूलाई कसैलाई थाहा भएन, नानी बाबुलाई जस्तो छन् त्यस्तै उठाएर लगेर गएँ। यशवन्तपुरमा म गइसकेपछि म पुग्न ज्याल बसबाट म उत्रेँ, त्यो गाडी चाहिँ निक्लिएर गयो। अनि बाबुले भने कि मम्मी गाडी त निक्लिएर गयो, कहाँ पुग्नुभयो भने नेटमा हेर्दा म त पुगेँ तर स्टेसन पुगेको छैन भने। अनि बाबुले भने कि मम्मी गाडी त निक्लियो, अब के गर्नुहुन्छ भने। अब के गरौँ त, अनि फर्केर घर जानु पनि भएन, तर जसरी पनि आउनु छ, बसमा आउनु भने 3 दिन लाग्छ, 2-2.5 दिन लागिहाल्छ बसले चाहिँ। अब अरू केही न केही उपाय त होला नि, प्रभुले बाटो देखाउनुहुन्छ। अन्त लाइनबाट गाडी छ भने भन्, अझै मेरो पास टाइम छ भने। अनि त्यहाँदेखि बाबुले भने कि मम्मी यशवन्तपुरबाट गाडी गयो, अब मेजेस्टिकबाट चाहिँ राति 9 बजे गाडी छ भने। त्यहाँबाट म कहिल्यै यो बेङ्गलोरमा हेर्नुहोस् 3-3 बच्चा लगेर म चाहिँ एक्लै नहिँड्ने मान्छे, मेट्रो पक्रेर म फर्स्ट बार म प्रभुलाई धेरै धन्यवाद गर्छु, परमेश्वरले मलाई मेट्रोमा चढाएर मेट्रो पक्रेर म के अरे मेजेस्टिक गएँ। मेजेस्टिकबाट फेरि मलाई रातिको 9 बजीको गाडी मिल्न त मिल्यो तर गुजरातको मिलेन, बम्बई दादरको मिल्यो। दादर यति ठुलो दादर हो, म बम्बईमा हिँड्न डराउने मान्छे, प्रभु चाहिँ यति मसँग सँगसँग भएर मेरो हात समातेर मलाई उचालेर कसरी लिनुभयो के भयो मलाई थाहा छैन। ट्रेनमा बसेका थिएँ, अनि दादरमा उत्रेँ 3-3 बच्चाहरूसँग, फेरि उताबाट उत्रेर त माथि दिल्लीबाट गएर नि अर्को लाइनबाट गाडी पक्रिनुपर्छ। एउटा बुढो मान्छे थियो, पत्लो दुब्लो पत्लो बुढो मान्छे, हातमा एउटा डायरी थियो त्यसको हातमा, अनि अरू कुनै चिज थिएन त्यो मान्छेसँग। त्यो मान्छे पनि मेरै सिटमा बसेको थियो यसो गरेर। अनि यसै हामी कुरा गरिराखेका थियौँ। अनि मलाई सोध्यो उसले आफै कि कहाँ उत्रिने हो भने, मैले भने दादर उत्रिने, दादरबाट म चाहिँ गुजरात जाँदैछु भने। त्यो चाहिँ उत्रिने अगाडि उत्रिने मान्छे भने कि ल त्यसो भएपछि तपाईँलाई थाहा छैन भने म त्यहाँसम्म जान्छु, म तपाईँलाई उतारेर वहीँबाट म बस पक्रेर फेरि मेरो घरतिर जान्छु भनेर आफै भन्यो, उसको मुखबाट आफैले भन्यो। अनि त्यहाँबाट ठिक छ भनेर भन्यो। अनि गएर त्यो मान्छेले चाहिँ बिचरा हिँड्न पनि नसक्ने, अलि लङ्डाएर हिँड्ने, एकदम बुढो मान्छे लङ्डाएर हिँड्ने, नानी बाबु पनि यति जोरसँग दुख्ने, फेरि उता पनि 1 घन्टा गाडी लेट थियो। तर बल्ल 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 गरेर बाबुलाई भने ठिक छ भनेर त्यत्रो दिन चढेर अन्धकारमा नदेखेको नचिनेको ठाउँमा मैले फेरि गुजरातको लागि गाडी हिँड्दै गाडी जस्तै हामी ब्रिजबाट तल उत्र्यौँ, तल गाडीले हर्न मारेको गाडीले बाबुहरूलाई मैले गाडीमा चढाउन सफल भएँ। गुजरातको गाडी मिल्यो। राति फेरि म 1 बजे राति भोलिपल्ट चाहिँ म सोमबार चाहिँ 1 बजे राति म घरमा पुगेँ, सकुशलमा पुगेँ। अनि परमेश्वर साँच्चै नै भन्नुहुन्छ भनेपछि यति असल हुनुहुन्छ, यति असल हुनुहुन्छ। तर म धेरै जस्तो त मलाई बाइबल पढ्न पनि आउँदैन, धेरै जस्तो मलाई प्रभुलाई मैले जान्न पनि मैले सकेकी छैन। तर मैले हृदयले एउटा शब्द चाहिँ मैले परमेश्वरलाई जान्छु कि प्रभु तपाईँ नै हुनुहुन्छ, तर मलाई कुनै कुराको थाहा छैन, तपाईँले मलाई बाटो देखाउनुहोस्, मलाई चाहिँ डोर्याउनुहोस् भन्ने म मेरो मनमा चाहिँ बस दुईवटा शब्द चाहिँ आउँछ, प्रभु तपाईँ मेरो सँग हुनुहुन्छ भनेर मैले हमेसा परमेश्वरलाई चाहिँ उच्च आवाजमा म भन्छु। प्रभुले मलाई आजसम्म 2 साल भयो म बेङ्गलोरमा आएको, अहिलेसम्म मलाई प्रभुले कहिल्यै घुट्ना टेकाउनु भएन। हर जग्गामा, हर पलमा, एक एक छिनमा प्रभुले मलाई धेरै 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 सहायता गर्नुभयो। हाम्रो परमेश्वर चाहिँ यति असल हुनुहुन्छ, यति महान हुनुहुन्छ भनेर। तर हामी हृदयले चाहिँ जान्नुपर्छ होइन, कसैले भन्ने कुरा हुँदैन। जसले चाहिँ सच्चाइ मनले परमेश्वरलाई भेटाउनुहुन्छ। कतिले त भन्छन् कि तिमीले कसरी चिन्यौ परमेश्वरलाई, तिमीलाई पढ्न आउँदैन, कसरी तिमीले परमेश्वरलाई पछ्यायौ। तर म भन्छु मेरो हृदयले चाह्यो, मेरो हृदयले चाह्यो, म कुनै कुराहरू मलाई थाहा छैन, प्रभुले चलाउनुहुन्छ, सबै कुराहरू उहाँ परमेश्वरको हातमा हुन्छ भनेर भन्छु।
अनि अहिलेसम्मको लागि मलाई म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले मलाई हर जग्गामा, हर पलमा, मलाई खुसीमा कहिले मलाई घुम्न देखाउनु भएन, कसैसँग मलाई हात फैलाउन दिनु भएन। म धेरै धेरै धन्यवाद गर्छु। आशिष महिमा सबै येशू ख्रीष्टको नाममा।
आमेन है। एकदम मिठो गवाही दिनुभयो। उहाँ यहाँदेखि है राजकोट जानुभएको थियो। प्रभुले उहाँलाई प्रभु उहाँको
अनि एउटा लास्टै कुरा भन्न बिर्सेँ। अनि यहाँबाट उहाँ जाँदाखेरि घरमा पुगेँ होइन। घर पुग्दाखेरि मेरो काकी छोराले के भन्यो भने, मम्मी तपाईँको चाहिँ फारम चाहिँ रिटर्न आएको थियो, तर ब्याङ्कको एकाउन्ट पासबुक लगेर फेरि चाहिँ ओके भयो भनेर। उहाँसम्म तर म पुगेँ, मेरो फ्यामिलीसँग मिलेँ। फेरि मेरो काम चाहिँ परमेश्वरले चाहिँ म अफिसमा उहाँ नजाँदै मेरो काम चाहिँ पुरा गरिदिनु भयो परमेश्वरलाई।
धन्यवाद। उहाँले मिठो यात्रामा हुनुहुन्थ्यो है। यहाँबाट परमेश्वरले सहायता गरेर उहाँ राजकोट पुग्नुभयो, राजकोटबाट फेरि आउनुभयो। सबै परमेश्वरको कृपा हो। प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यही भएर हामीले हरेक ठाउँमा कुनै पनि डर छैन, हामीलाई डर मान्नु हुँदैन। हामीले परमेश्वरले बाटो बनाउनु भएको छ। हुन्छ, अब हामी यो समय कोही अरू दाजुभाइतिर छ गवाईहरू छैन?
सबैलाई जय मसीह है। आज धेरै दिनपछि तपाईँको अगाडि प्रस्तुत गर्दैछु गवाईको लागि है। गवाई त त्यति छैन, सर्टमा भन्छु है। र हामी आसामबाट आउने बेला यो रङ्गिया जङ्सनबाट के अरे ट्रेनमा बस्यौँ है। बस्नुभन्दा पहिले के अरे मेरो टिकट त अब कन्फर्म छैन। मैले सोचेँ अब कन्फर्म टिकट छैन, म ट्रेन बसिरहनु, वेटिङमा दिन्छ दिँदैन मैले सोचेको। वेटिङको टिकटको थियो P2WL थियो है। अनि अब काउन्टरमा गएर सोधेको, उसले नि वहाँ जान्छ, कहाँ भन्छ, उसले नि वहाँ जा भन्छ, त्यो काउन्टरमा गयो भन्छ है। अनि त्यहाँबाट अर्को लाइनमा फेरि पुरा लामो लामो लाइन छ। पछि म सोच्दै थिएँ के हो, त्यतिखेर एउटा दलाल आइपुग्यो त्यहाँबाट है। त्यो अब भन्छ नि पैसा खाएको तमासा दिएको भने जस्तो, त्यसरी एउटा एकजना दलाल आएको थियो। अनि मैले भने मेरो टिकट हेर्नु यो P2WL वो आपका तो ट्रेन का तो बुकिङ नहीं रहेगा भन्छ। मैले मलाई के कस्तो लाग्यो त्यस्तो भनेर पछि यसले पुरा टिकट लेखेर उसमा फर्ममा, टिकट फर्ममा लेखेको पुरा फर्म भऱ्यो। त्यसपछि फेरि टिकटमा त्यसपछि फेरि त्यो काउन्टरसँग कुरा गरेर त्यसपछि कन्फर्म गरेँ। 10-15 मिनटपछि कन्फर्म हुन्छ भन्छ। ए 10 मिनटपछि पछि फेरि आएर छोड्यो, देखो मेसेज आयो नहीं आयो, साथीहरू मेसेज आएको रहेछ है। अनि त्यसपछि म खुसी भएँ। अनि हामी काउन्टरको अगाडि पनि बसेका थियौँ है। टिकट काउन्टरमा त्यति जाडो थियो है, टिकट काउन्टर, अनि काउन्टरको अगाडि बसेको थियो, रातभर त्यहीँ बस्यौँ। अनि त्यसपछि बजिरहनु त्यसको बादमा हामी बसेर आयौँ। आउँदा आउँदै फेरि मेरो सुनेको फेरि जुत्ता, एउटा खुट्टाको जुत्ता फेरि त्यो ठुलो।